सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री बुद्धराज मस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक ज्यूलाई। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको 25औं साधारण सभा कार्यक्रमका सभापति एवं नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष रामहरि कार्कीज्यू, यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यू, यसैगरी यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, निजी क्षेत्रको सम्मानित संस्था नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्षज्यू, यसैगरी कार्य समितिका सदस्यज्यूहरू, नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिज्यू, विभिन्न व्यापारी सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका पदाधिकारी तथा कार्य समितिका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यापारी व्यवसायीहरूप्रति सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादनसहित नमस्कार। सर्वप्रथम त म नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ आजभन्दा 25 वर्ष अगाडि तातोपानी व्यापार सङ्घ नामकरणबाट चाहिँ सुरु भएको यो संस्था आज नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ भएर 25औं वार्षिक साधारण सभा कार्यक्रम गरिरहनु भएको छ। म कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यसको साथसाथै ढिलाइ भए पनि सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको सम्पूर्ण नयाँ कार्य समितिलाई बधाई तथा शुभकामना कार्यक्रम मार्फत हामीलाई बधाई शुभकामना दिनुभएकोमा पनि विशेष रूपमा म सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी निजी क्षेत्र अहिले ठुलो समस्यामा छौँ। देशको अर्थतन्त्र चलायमान हुन सकेको छैन। उद्योग धन्दाहरू खोल्नुको ठाउँमा बन्द हुने प्रक्रियामा छ। भयभरको पैसाहरू ब्याङ्कमा गएर थुप्रिएको छ। कोही लगानी गर्ने वातावरण नै बनेको छैन। निर्माण व्यवसायीहरू सरकारले भुक्तानी दिन नसकेर आज रोएर हिँड्नुपर्ने अवस्था छ। युवा साथीहरू सबै विदेशमा हुनुहुन्छ। गाउँमा गयो भनेदेखि वृद्ध आश्रम र बालगृह जस्तो छ। 16 वर्षभन्दा माथिको र 50 वर्षभन्दा चाहिँ मुनिको मान्छेहरू भेट्न गाह्रो छ। यी तमाम समस्याको बिच हामी आज व्यापारी व्यवसायीहरू उभिरहेका छौँ। म यी सबै कुराहरूलाई थाँती राखेर म सिन्धुपाल्चोक जिल्लाको र केही व्यापारी व्यवसायीहरूको समस्याको बिचमा म कुरा राख्ने अनुमति चाहन्छु। अस्ति भर्खरै उद्योग वाणिज्य कार्यालय सिन्धुपाल्चोकले एउटा कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा बागमती प्रदेशको उद्योग मन्त्री सुकुमाया तामाङ प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यो अन्तर्क्रिया कार्यक्रममा यसो डाटा हेरेको साना तथा घरेलु उद्योगहरू पनि तपाईँको नयाँ दर्ताभन्दा बन्द हुने प्रक्रियामा अगाडि बढिरहेको छ। अब राज्यले एउटा नीति ल्याउन जरुरत छ। त्यहाँ सरस्वती हेरेको बागमती प्रदेश सरकारले पठाएको बजेट कस्तोसम्म भेटिएको छ भनेदेखि जहाँ उद्योगै छैन त्यहाँ चाहिँ त्यो उद्योगलाई प्रमोट गर्नको निम्ति भनेर बजेट पठाएको छ। अब त्यो बजेट फ्रिज हुनेवाला छ। जहाँ सेनेटरी प्याडको त्यो तपाईँको चाहिँ थाहै छैन त्यहाँ चाहिँ सेनेटरी प्याड बनाउने भनेर चाहिँ तपाईँको बजेट छुट्याएको छ। त्यहाँ उनीहरूलाई चाहिँ सेनेटरी प्याडको जनचेतना कार्यक्रम चाहिँ दिनुपर्ने। अब यस्ता बजेटहरूले हाम्रो देशको उद्योग कल कारखाना कसरी सञ्चालनमा आउँछ, यो चिन्ताको विषय छ। उद्योग मन्त्रीज्यू बाहिर निस्किनु भएको छ। समग्रमा सिन्धुपाल्चोक जिल्लाको वास्तवमा भन्ने हो भने तातोपानी नाका हाम्रो लाइफलाइन हो। 2072 सालको भूकम्प पछाडि बन्द अवस्थामा छ। चाइना सरकारले उनीहरूको सामग्री चाहिँ नेपालपट्टि पठाउँछन्, तर हाम्रो एक मुठा सागसम्म जाँदैन।
यो त हाम्रो लागि खोलिया होइन नि, चाइना सरकारलाई खोलिया होला नि त। पुराना सन्धि सम्झौता अनुसार दुई देशको 30 किलोमिटरभित्रका बासिन्दाहरू आवाजावाज गर्न पाउने हिजोको सन्धि सम्झौताहरू छन्। भूकम्पपछि त्यो पनि ठप्प छ। भूकम्पभन्दा अगाडि धेरै हस्तकलाका सामग्री, खाद्यान्न सामग्रीहरू चाइनातर्फ निकासी हुन्थ्यो, अहिले पूर्ण रूपमा बन्द भएको अवस्था छ। अब राज्यले पनि यति विभेद गरेको छ कि हामीमाथि नेपाल हिमालय सीमापार वाणिज्य सङ्घ उत्तरी नाकापट्टिको व्यापारी व्यवसायीको हक हितको लागि चाहिँ बनेको संस्था। अहिले यसो सरस्वती हेर्ने हो भनेदेखि दक्षिणपट्टि जति व्यापार व्यवसाय गर्न सहज छ, उत्तरपट्टि त्यतिकै गाह्रो बनाइरहेको छ। मूल्याङ्कनै हेर्ने हो भनेदेखि दक्षिणपट्टिबाट आउने भन्दा उत्तरपट्टिबाट आउने मूल्याङ्कनको 25 देखि 30% चाहिँ मूल्याङ्कन किताबमै बढी गरेको छ। यो एक कालखण्डमा अमेरिकी डलरको भाउ 100 रुपियाँ थियो र आइसीको भाउ 160, यो त सधैँभरि भइरहने भयो। त्यसलाई मध्यनजर गरेर एउटा मूल्याङ्कन किताब भन्सारले बनाएको थियो। आज डलरको भाउ 140 पुगिसक्यो, तर त्यो 100 रुपियाँमा अनुपात गरेर बनाएको मूल्याङ्कन आजसम्म चेन्ज भएको छैन। धेरै सामग्रीहरू अहिले धेरै सामग्रीहरू चाइनाबाट भारत भएर भारतबाट चाहिँ चोरी तस्करी भएर नेपाल आइरहेको छ, यो मूल्याङ्कन कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि यतातिर अलिकति चिन्तित हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तातोपानी भन्सारको यार्ड अस्ति असोज 11 र 12 को भीषण बाढी पहिरोले क्षति पुर्याएको छ। हुन त अस्ति एउटा टिमै गएर चाहिँ त्यहाँ अध्ययन गरेको थियो। हामीले जानकारी पाए अनुसार यो टेन्डर भएर चाहिँ कार्य अगाडि बढेको छ भन्ने कुरो चाहिँ हामीले जानकारी पाएको थियौँ। यो तातोपानी भन्सारको यार्ड चाइना सरकारले बनाइदिएको। हुन त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फतै नेपाल इन्टरमोडलले चाहिँ यो यार्ड व्यवस्थापन र हरेकको समर्थन गर्ने जिम्मेवारी लिएको छ। टेन्डर त भयो, तर आधासम्म कार्य सुरु भएको छैन। यदि हामीले यो समयमा यो कार्य अगाडि बढाउन सकेनौँ भनेदेखि त्यो यार्ड यार्ड रहँदैन, किनभने तल खोलाबाट कटिङ गरेर चाहिँ लैसिएको छ। त्यसले गर्दाखेरि यसलाई अलिकति चाहिँ तत्परता देखाएर कार्य अगाडि बढाउनको निम्ति मन्त्रीज्यूले निर्देशन दिन हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को भनेको यो हाम्रो जुन सिन्धुपाल्चोकको यो अरनिको राजमार्ग, हामी जहिले गए पनि जतिखेर गए पनि जहाँ भेटे पनि हामी रुन्चे मुख लाएर चाहिँ हामी अपिल गरिरहेका थियौँ। अहिले ढिलाइ भए पनि राज्यले सम्बोधन गरेको छ। त्यसको लागि नेपाल सरकारप्रति म हार्दिक आभार प्रकट गर्दै धन्यवाद पनि व्यक्त गर्नुपर्छ। अहिले 250 करोड बाह्रबिसे तातोपानी खण्ड कालोपत्रे र त्यहाँको त्यो बाटोको चाहिँ कटानहरूलाई चाहिँ मर्मत गर्नको निम्ति 250 करोड बजेटको टेन्डर भइसकेको छ। बन्देउदेखि बाह्रबिसेसम्मको खण्डमा 30 करोडको टेन्डर भइसकेको छ र यो जुरे पहिरोदेखि डाक्लाङसम्मको लागि 20 करोडको टेन्डर भइसकेको छ र 17 करोड रुपियाँको बजेट योभन्दा 2 महिना अगाडि नै टेन्डर भएर अहिले कार्य अगाडि बढिरहेको छ। हुन त यो बहुवर्षीय योजना हो, कम्तीमा पनि 2 वर्षमा त अब यो अरनिको राजमार्गले पनि नयाँ रूप फेर्ने भन्ने हामीले विश्वास लिएका छौँ। र अर्को कुरो अलिकति व्यापारी व्यवसायीहरूलाई चाहिँ यो अलिकति यो घोचपेच यो चाहिँ बढी भइरहेको छ। म सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको अध्यक्षको नाताले यति मैले बोल्नै पर्छ। तातो पानी भन्सारबाट माल छुट्यो, ड्राइभरले गल्ती गरेर 750 पिस भेप चाहिँ गाडीको क्याबिनमा हालेर लिएर आएछ। हामी व्यापारीहरूको जिम्मेवारी कहाँ हुन्छ भन्दाखेरि सिलभित्र भएका सामानहरूको हाम्रो जिम्मेवारी हुन्छ। त्यो बाहिरी रूपमा चाहिँ ड्राइभर खलासी त्यो साहुले के गर्छ हाम्रो त्यो मतलब हुँदैन। धेरै कुराहरूमा हाम्रो पनि विमति होला, तर अस्ति भाट भुटाने सुपर मार्केटको मालिक तपाईँको गुवा गुवा रोएर हिँड्नु पर्यो। सदनमा शुद्ध भेप तस्करी भनेर माननीयज्यूहरू बुरुक बुरुक उफ्रिया देखियो। कम्तीमा नीति के छ, कानुन के छ, त्यो त उहाँहरू आफैले बनायो होला नि त। कसैले मन परेन भनेर जे पनि बोलिदिने सदनमा, त्यो त भएन नि त। अनि कहाँबाट देशको अर्थतन्त्र चलायमान हुन्छ? यताले हुन्छ? एउटा जिम्मेवार व्यक्तिहरू चाहिँ के कुनै आफ्नो चाहिँ के छ यथार्थ कुरो थाहा नभइकन सदनमा बोल्ने कस्तो सदन हो त्यो? त्यसले गर्दाखेरि यस्ता कुराहरूले हो भनेदेखि व्यापारी व्यवसायको मन अलिकति खुम्चिन्छ। अस्ति भर्खरै आन्तरिक राजस्व कार्यालयले सबभन्दा बढी राजस्व तिर्ने व्यवसायी भनेर उहाँलाई चाहिँ तपाईँको सम्मान कार्यक्रम गरेर सम्मान गरेको थियो। भनेपछि यस्तो हिसाब किताबले देशको अर्थतन्त्र चलायमान हुन सक्दैन। यो अहिले यो भेप यो आतङ्कितै मचिया छ। तातोपानी भन्सारमा मात्रै 1250 कार्टन भेप आएर छन्केर बसेको छ। एकपल्ट बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो हाम्रो देशको चाबी त अन्तै छ भन्थे। अब के हो यो? अब रक्सी ल्याउन पाउने, चुरोट ल्याउन पाउने, हुक्का ल्याउन पाउने, अब भेप ल्याउन नपाउने कानुन छ नेपालमा। यो अघिल्लो आर्थिक वर्ष 80-81 मात्रै मोटामोटी भेपबाट मात्रै 2 अर्ब रासो उठेको थियो। यो कसले बन्द गरेको हो? यो किन बन्द गरेको हो? यो भेप खाने भन्दा त खतरा त रक्सी र चुरोटमा होला नि त, त्यो चाहिँ खुरुखुरु आउन दिने। त्यसले गर्दाखेरि अहिले हामी उत्तरी नाका अलिकति यो भेपको कारणले पनि बदनाम भइरहेका छौँ। राज्यलाई रासो आइरहेको थियो, त्यसले गर्दाखेरि यतातिर पनि अलिकति मध्यनजर गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। आज नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको कार्यक्रम भइरहेको छ। यो उत्तरी नाकाबाट व्यापार व्यवसाय गर्ने व्यापारी संस्थाको नाका, म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। मैले जहिले पनि म सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ अध्यक्षको हिसाबले तपाईँहरू निर्धक्क भएर तातोपानी नाकाबाट व्यापार व्यवसाय गर्नुहोस्। हिजोको दिनमा जुरी पहिरो आउँदाखेरि पनि हाम्रा आदरणीय दाइ विष्णुबहादुर खत्रीज्यूको नेतृत्वमा हामीले वैकल्पिक ट्र्याक खोलेर भए पनि सामग्री ल्याउने वातावरण बनाएको थियौँ। अहिले हामीले यो असोजको 11 र 12 गतेको बाढी पहिरोमा जाँदाखेरि पनि दुईवटा एउटा पक्की पुल र एउटा बेली ब्रिज ठाउँ ठाउँमा बाटो कटन हुँदाखेरि पनि दसैँ नभइदिया भएदेखि हाम्रो 10-12 दिनमा बाटो खोलेर राजमार्ग सञ्चालन गर्ने लक्ष्य थियो। तैपनि दसैँले गर्दाखेरि हामीले 26 दिनमा वैकल्पिक मार्गहरू बनाएर सामान आवाजात गर्न सहज बनाएका छौँ। त्यसले गर्दाखेरि लार्चाको बेली ब्रिज बन्दैछ, माथिको बेली ब्रिज बनिसकेको छ। त्यसले गर्दाखेरि तपाईँ निर्धक्क भएर तपाईँ व्यापारी व्यवसायीहरू तातोपानी नाकाबाट व्यापार व्यवसाय गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। भोलिको दिनमा चाहे स्थानीय सरकारलाई घचघचाएर होस्, चाहे हामी निजी क्षेत्र एकजुट भएर होस्, तपाईँहरूको सामान, तपाईँहरूको माल सामानहरू चाहिँ समयमै गन्तव्यमा आउने वातावरण हामी गर्ने भन्ने प्रतिबद्धता व्यक्त गर्दै यो आज जुन यो 25औँ साधारण सभा कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त नमस्कार।
राष्ट्रिय व्यापार सङ्घका अध्यक्ष हिमलाल खरालज्यू। यसैगरी एकता व्यापार सङ्घका अध्यक्ष श्री तेज प्रसाद आचार्यज्यू। एकता व्यापार सङ्घका अध्यक्ष श्री तेज प्रसाद आचार्यज्यू। नेपाल व्यापार सङ्घका अध्यक्ष श्री हरि गौतमज्यू।
प्रथम उपाध्यक्ष गिरिराज पोखरेलजी
सम्मानमा
लिन हरिगुरुमा आउनुभएको थियो।
म प्रथम उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि। गिरिराज पोखरेलज्यू, उहाँ रहनुभएको जानकारी सर। यसै गरी रञ्जना व्यापार सङ्घका अध्यक्ष श्री हरि पाण्डेज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब लेटर अफ अप्रिसिएसनको लागि म हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथि र हाम्रो डायसमा आसीन अतिथिज्यूहरूले यसमा साथ दिनुहुनेछ। मुसा लजिस्टिक्सका प्रतिनिधि, त्यसै गरी Fusion Global Supply Chain Limited,
त्यो ट्रान्सपोर्टमा किन आउनु भएको छैन?
Edo International Transport Nepal, Edo International Transport Nepal प्रतिनिधिज्यूहरू Bhuwan Thapa sir, जिफी जियाओडिङ ट्रान्सपोर्टेसन उहाँहरू पनि हुनुहुन्न। Guangzhou RK International Logistics Company Limited प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आएर यो अप्रिसिएसन लेटर ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। लाहाइमाई ट्रान्सपोर्टेसन कम्पनी लिमिटेड उहाँहरू पनि हुनुहुन्न। म प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवादसहित आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दै अगाडि बढ्दैछु र अगाडि बढ्ने क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष श्री भरतराज आचार्यज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
म भने माइक अलि तलै झार्नुपर्छ। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष तथा यो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारी, केन्द्रीय सदस्य र वस्तुगत सङ्घ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ र पूर्व उपाध्यक्षज्यूहरू र नेपाल सीमापार उद्योग वाणिज्य सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, नेपाल उद्योग वाणिज्य सङ्घका जिल्ला नगर उद्योग वाणिज्यका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, सर्वप्रथम म यो नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको 25औँ वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घको खास गरी इन्टरनेसनल ट्रेडमा, चाइनाको ट्रेडमा महत्त्वपूर्ण भूमिका र खेल्दै आएको यस वस्तुगत सङ्घको 25औँ रजत जयन्तीको रूपमा आज जुन मनाउन गइरहनु भएको छ, यसले चाहिँ नेपालको चाइनाको ट्रेडमा नेपाल उद्योग वाणिज्य महासङ्घले जहिले पनि एउटा एक्सपर्ट अर्गनाइजेसनको रूपमै हामीले यो सङ्घलाई लिएका छौँ र यहाँले दिने सुझाव सल्लाह जसले चाहिँ नेपाल चाइनाको ट्रेडलाई मिटिगेट गर्न, सजिलो गर्न, त्यसमा आएका समस्यालाई समाधान गर्न हाम्रो प्रयत्न जारी जहिले पनि यहाँको सुझाव अनुसार नै हामीले त्यसमा छलफल अगाडि बढाएका छौँ। आगामी दिनहरूमा पनि यस्तै किसिमका सक्रिय सुझाव र समस्याहरूका समाधानका प्रयासहरू समेत मा भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। अहिले नेपालको केही चाहिँ औद्योगिक व्यावसायिक परिदृश्यको बारेमा म केही डिस्कसन मतलब केही कुरा राख्न चाहन्छु। माननीय मन्त्रीज्यू वास्तवमा पछिल्लो समय नेपालको औद्योगिक व्यवसाय क्षेत्रको बारेमा धेरै जानकार हुनुहुन्छ। हामी धेरै नेपाल व्यावसायिक मञ्च होस् अथवा अन्य विभिन्न फोरमहरूमा कन्टिन्यू डिस्कसन गरिरहेका छौँ, तर इतिहासमै यस किसिमको समस्या नेपालको व्यावसायिक जगतले कहिले पनि प्राप्त गरेका थिएन, वर्ल्ड इकोनोमिकले पनि प्राप्त गरेको चाहिँ होइन। झन्डै 5 वर्षको यति लामो एक किसिमको रिसेसन, एक किसिमको स्लोडाउन नेपालको व्यावसायिक फ्रन्टले चाहिँ काम अनुभव गर्दै आएको छ। यसका केही सल्युसन र यसका इमिडिएट चाहिँ इम्प्याक्टलाई स्लो डाउन गर्ने अथवा यसको इम्प्याक्टहरूलाई चाहिँ कम गर्ने प्रयासहरूको बारेमा हाम्रा धेरै डिस्कसनहरू भए पनि पछिल्लो केही इकोनोमिक इन्डिकेटर्सहरू खास गरी केही सुधारात्मक पक्षमा आए पनि रियल सेन्समा त्यसले व्यवसायीले अनुभव गर्न सकेका छैनन्। वास्तवमा यो कोभिड पछिको रिसेसन, रिसेसनपछि फेरि यो पहिलोपटक नेपालले कन्ज्युमर चाहिँ नभएको, कन्ज्युमर डिक्लाइन भएको एक्सपिरियन्स गर्दैछ, जसले गर्दा सानादेखि मझौलादेखि ठुला उद्योगिक व्यवसायसम्म त्यसको इम्प्याक्ट विभिन्न चरणमा प्रवेश गरिसकेको छ। अब यसलाई हामीले चाहिँ कसरी समाधान गर्ने र यसलाई इमिडिएटली रेस्क्यु कसरी गर्ने र कन्फिडेन्स लेभल चाहिँ यो जुन निराशाजनक एक किसिमको व्यावसायिक जगतमा सिर्जना भएको छ, यसलाई कन्फिडेन्स कसरी ल्याउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यसलाई केही अगाडि मान्य मन्त्रीज्यू र उद्योग मन्त्रालयको सक्रियतामा जुन किसिमका अध्यादेशहरू हामीले पास गरेका छौँ, त्यसले केही सकारात्मक पहल कदमी अवश्य नै सिर्जना गरेको छ र केही अनुभव पनि गर्दैछ, जसले गर्दाखेरि अहिले यो ग्लोबल इकोनोमी जुन जुन रूपमा अगाडि बढ्दैछ, यो ट्यारिफ, इन्टरनेसनल ट्यारिफ चाहिँ जो सबभन्दा लार्जेस्ट ट्रेडर हो संसारकै, त्यसले चाहिँ एउटा ट्यारिफ इम्पोज गर्दैछ। त्यो ट्यारिफले गर्दा यो रिजनल ट्रेड र यो बाइल्याटरल ट्रेडहरूको बिचमा पनि अब यसले थप इङ्गेजमेन्टको आवश्यकता महसुस गरिरहेछ। त्यो अध्यादेशले एउटा ल्याएको सबभन्दा सकारात्मक प्रभाव छ कि नेपालमा एसेम्बल प्रडक्टहरू पनि हामी एक्सपोर्ट गर्न सक्छौँ र नेपालले कहिलेकाहीँ एउटा अवसर पनि कहीँ न कहीँ प्राप्त गरेको जस्तो हामीले प्राप्त गरेका छौँ इन्टरनेसनल मार्केटमा। त्यो अवसर र त्यो अध्यादेशले ल्याएको चाहिँ जुन एक सहजता छ, त्यसलाई हामीले प्रयोग गर्नलाई यो महत्त्वपूर्ण समय छ र यसका लागि कार्यविधि, ऐन, प्रक्रिया र प्रोसेसलाई सिम्प्लिफिकेसन गर्न आवश्यक छ जस्तो लाग्छ। र अब खास गरी यो नेपाल र चाइनाको ट्रेडमा जे जति समस्या सिर्जना र अध्यक्षज्यूले राख्नुभयो, चाहे त्यो कनेक्टिभिटीको विषय हो, चाहे कस्टम ट्यारिफको विषय हो, चाहे B to बीमा वान डे पासको विषय र होस्, चाहे टुरिज्म इन्हान्समेन्टको लागि यो बस सेवालाई सुरुवात गर्ने विषय हो, यसमा हाम्रो उद्योग वाणिज्य महासङ्घले ऐक्यबद्धता जाहेर गर्छ र यो नेपालको इकोनोमिक, यो खास गरी यो चाइनाको ट्रेडसँगको फेसिलिटेट्सको लागि यो महत्त्वपूर्ण चाहिँ टर्निङ पोइन्ट हुन्छ। यी विषयहरूलाई अगाडि बढाउन सक्यो भने यसले हामीलाई धेरै सजिलो गर्छ जस्तो लाग्छ। महत्त्वपूर्ण विषय अहिले पनि नेपालको कस्ट अफ डुइङ बिजनेस घटलाई कम नगर्दासम्म हाम्रो कम्पिटेटिभनेस बढ्दैन। कम्पिटेटिभनेस नबढ्दासम्म हामी चाहिँ ग्लोबल मार्केटमा अथवा नेपालकै डोमेस्टिक मार्केटमा पनि त्यसले चाहिँ हाम्रो व्यवसाय वृद्धि हुन सक्दैन। खास गरी हामी सबैलाई यहाँ चाइनासँग व्यवसाय गर्ने सबैलाई थाहा छ, झन्डै नेपालको प्रक्सिमिटी चाहिँ नेपालको मेजर मार्केटको प्रक्सिमिटी झन्डै 6-7 हजार किलोमिटर, 4,000 5,000 किलोमिटर छ। त्यो 7-8 दिनमा नेपालको बोर्डरमा आइपुग्छ, तर हाम्रो नेपालको बोर्डरबाट 150 किलोमिटरलाई हाम्रो अर्को 5-7 दिन लाग्छ। यो भइसकेपछि यत्रो ग्याप जुन छ, यो ग्यापलाई न्यारो डाउन नगर्दासम्म हाम्रो कस्ट अफ बिजनेस डुइङ गर्दैन। त्यस्तै बोर्डर, साउदर्न बोर्डरको पनि त्यही समस्या छ र नेपालको बोर्डरको पनि छ। आगामी बजेटमा मान्य उद्योग मन्त्रीज्यू खास गरी क्रिटिकल हाइवेजहरू जसले इन्फ्रास्ट्रक्चर कम गर्नलाई, कस्ट अफ डुइङ बिजनेस घट्नलाई गर्छ, नेपालका ठुला यो साना साना हाइवेहरूको बजेटहरूलाई डाउन साइज गरेर क्रिटिकल हाइवेजहरूलाई एटलिस्ट नेक्स्ट 2 इयर्समा यसलाई कम्प्लिट गर्ने र यसको चाहिँ यसलाई फास्ट मुभिङ कमसेकम 150, 200, 2000 किलोमिटरभन्दा बढी छैन हाम्रो, हजार किलोमिटरभन्दा बढी हाम्रो खास गरी इस्ट वेस्ट हाइवे छैन, नर्थ साउथ चाहिँ 200-300 किलोमिटर छैन। यहाँ चाहिँ यो डोमेस्टिकमा चाहिँ यो खास गरी मोमेन्टम छ, यसलाई एकदमै नारो साउथ नगर्दासम्म हाम्रो व्यवसाय चाहिँ लाई कस्ट रिड्युस गर्न सक्ने क्षमता राख्दैन। त्यही भएर यसमा चाहिँ मेजर फोकस होस् भन्ने हाम्रो खास गरी अपेक्षा छ। र अर्को कुरा चाहिँ जुन हाम्रो नेपाल र चाइनाको झन्डै 1440 किलोमिटर चाहिँ हामीले बोर्डर सेयर गर्छौँ, त्यसमा 6वटा मेजर चाहिँ पोइन्टहरू चाहिँ उनले चाइनिजले ओपन पनि गरेको छ। त्यो बोर्डर ओपन गरेको 4 मेजर सेक्टरहरूमा पनि दुईवटा खास गरी यो तातोपानी र यो खास गरी यो केरुङको रसुवाको यो दुईवटा बोर्डर चाहिँ बहुत महत्त्वपूर्ण बोर्डर छ। नेपालले नेपालसँग यति ठुलो प्रक्सिमिटीमा सिगात्से जुन चाहिँ टिबेट हो, अहिलेलाई चाइनिजले भनेको सिगात्से, यो खास गरी यो सिजाङ भन्छन्, त्यो सिजाङको सबभन्दा ठुलो ट्रेडिङ पार्टनर नेपाल हो आज पनि। त्यसो भएको कारणले हामीले यो बोर्डरलाई चाहिँ इफेक्टिभनेस बनायो भने नेपालको धेरै बोर्डर, नेपालको इन्डस्ट्रियल इनपुट, इन्डस्ट्रियल प्रडक्ट्सहरू पनि, धेरै इन्डस्ट्रियल प्रडक्ट्सहरू पनि चाइनाबाटै आइरहेछ। इन्डस्ट्रियल इकोसिस्टममा पनि अहिले चाइना लार्जेस्ट चाहिँ प्लेयर हो। त्यसो भएको कारणले हामीले यो बोर्डरलाई न्यारो साइज गर्दा बित्तिकै हाम्रो इन्टायर इन्डस्ट्रियल इकोसिस्टममा पनि चाहिँ बिजनेस इकोसिस्टममा धेरै चाहिँ सजिलो हुन्छ। त्यो यस दुईवटा बोर्डरलाई मेजर फोकस गरेर हामीले काम अगाडि बढाउँ। यो भयो भने हामी जति पनि यो वाणिज्य क्षेत्रमा काम गर्नुभएको छ उहाँहरूलाई पनि सजिलो हुन्छ, इन्डस्ट्रियल सेक्टरलाई पनि सजिलो हुन्छ। र टुरिज्म हाम्रो एयरलाइनको जुन कनेक्टिभिटी छ त्यसमा हाम्रो लेबर चाहिँ लाने र ल्याउने झन्डै झन्डै 60-70% हाम्रो अकुपेन्सी यसैमा इङ्गेज छ। भनेपछि हाम्रो टुरिज्म आउन सक्ने बाटो पनि छैन चाहेर पनि हाम्रा एयरपोर्ट्सहरूले। त्यही भएर यो रोडलाई यदि हामीले राम्ररी खोल्न सक्यौँ भने टुरिज्म पनि बढ्छ। टुरिज्म बढ्दाखेरि टोटल इन्टायर बिजनेस इकोसिस्टममा त्यसले ठुलो कन्ट्रिब्युसन गर्छ। तसर्थ यो दुईवटा मेजर चाहिँ बटलनेक्सहरू जे जे छन् त्यसलाई सुधार गर्न सक्यौँ भने हाम्रो ट्रेड, हाम्रो इकोनोमी, हाम्रो बिजनेस सबैमा चाहिँ इम्प्रुभमेन्ट हुनसक्छ भन्ने म यो चाहिँ धारणा राख्दै अब फेरि धेरै लामो कुरा नगरौँ, यही छोटो मन्तव्य यहीँ चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भरत सरलाई। आसन ग्रहणको क्रमलाई म फेरि पनि जोड्दैछु। हाम्रो अतिथि आउने क्रम जारी रहेकोले नेपाल भन्सार तथा विमानस्थल सम्बद्ध श्रमिक सङ्घ तातोपानी भन्सारबाट अध्यक्ष पासाङ शेर्पा आउनुभएको छ। अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सहित शुभकामना मन्तव्यलाई नै अगाडि जोडौँ होला। नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष श्री सन्तोष कुमार पाण्डेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र समयको बारेमा मैले फेरि पनि थोरै मात्रै भने।
म धेरै टाइमै लिँदैन नि बहिनी, 3 मिनट। भरत सरहरूले एड्रेस गरिसक्नु भएको छ त, मेरो त टाइमै छैन। नमस्कार अनि गुड मर्निङ। आज नेपाल हिमालयन सीमापार वाणिज्य सङ्घको यो 25th anniversary जुन मनाइरहनु भएको छ, यसका अध्यक्ष र आजको सभापति रामहरि कार्कीज्यूलाई, कार्कीज्यू, त्यसै गरी आजको प्रमुख अतिथि हाम्रा उद्योग वाणिज्य मन्त्री, आज धेरै कुराहरू उहाँबाट चाहिँ सुन्नु मन लाग्छ मलाई, किनभने उहाँ धेरै ठाउँमा पुग्नु पनि भएको छ र धेरै बुझ्ने प्रयास पनि गर्नुभएको छ र सम्बोधन पनि गर्नुहुन्छ, दामोदर भण्डारीज्यू। र त्यसै गरी मैले हाम्रो उद्योग वाणिज्य महासङ्घका पदाधिकारीज्यू, नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीज्यू अनि सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यू र यहाँहरू सम्पूर्णलाई एकमुष्ट मैले सम्बोधन गरेँ, किनभने टाइम मेरो छोटो भएकोले यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। मुख्य कुरा त हामी समस्यै समस्यामा छौँ, खालि समस्याको कुरा मात्रै सुनाउने हो, त्यहाँभन्दा अर्को त केही कुरै नै छैन। अब ट्रेडिङको कुरा गर्ने हो भने हामी घाटामै छौँ, ट्याक्सको कुरा गर्दाखेरि हामी जहिले पनि स्यान्डविच नै छौँ, माथिबाट पनि थिचिन्छौँ तलबाट पनि थिचिन्छौँ, होइन? अब क्वारेन्टाइन ल्याबको कुरा गर्ने हो भने सरकारलाई हाम्रो घाँटी सुकिसक्यो, अहिलेसम्म क्वारेन्टाइन ल्याब कहिले पनि बनाएको छैन। एक्सपोर्टको कुरै नगरौँ, खालि इम्पोर्टको मात्रै कुरा गरौँ। ट्याक्स र भ्याटको कुरा गर्दाखेरि त अब कुरा गरेर कुरैको दुःख हुन्छ, होइन? ब्याङ्कको कुरा गर्दा, सहकारीको कुरा गर्दाखेरि ब्याङ्क र सहकारीको दुःख आफ्नै ठाउँमा छ, यो कृषिको कुरा गर्दै आफ्नै दुःख छ। यो सम्पूर्ण कुरा एड्रेस मैले गर्नुभन्दा मन्त्रीज्यूले एकमुष्ट रूपमा गर्दाखेरि हामी चाहिँ खुसी हुन्छौँ। मोटामोटी मैले चाहिँ नि मोटामोटी 3 मिनटको टाइममा मैले कोभिडको मात्रै कुरा गरेँ। कोभिड जुन बेलादेखिबाट हामीलाई लाग्यो, अहिलेसम्म हामी थल्लिरहेछौँ, अहिलेसम्म हामी थल्लिरहेछौँ, हामी उठ्नै सकेको छैनौँ है। त्यति बेला लास्ट इयरको बजेट चाहिँ नि मैले अघि भर्खर दिनेश दाईसँग रिभाइभ गरेको थिएँ। लास्ट इयरको बजेट 18 खरब 60 अरबको ल्याइएको थियो, अहिले 19 खरब ल्याइँदैछ। कति उठ्यो त पैसा? सरकारले कति उठायो त हामीसँग पैसा भन्दाखेरि 11-12 खरबभन्दा त बढी उठाएको छैन। बाँकी पैसा के गर्ने हो त? अब कसरी उठाउने हो त? यो मन्त्रीज्यूले अर्थ मन्त्रालयमा पनि भन्नुहोला भनेर राखेको, कसरी उठाउने हो त भन्दाखेरि हाम्रो फाइल, यहाँहरू सबैको फाइल, मेरो फाइल, यहाँहरू हामी सबैको व्यापारीहरूको फाइल 74 सालको, 75 सालको, 76 सालको, 77 सालको तान्दै हामीलाई ट्याक्स उल्टो जरिमाना उ गरिरहेछ। This is very bad. यो एकदम नराम्रो। हाम्रो मनोबल त जहिले पनि हामी खुसी देखिन्छौँ, तर भित्रभित्र हामी एकदमै दुखी छौँ मन्त्रीज्यू, एकदमै दुखी छौँ।
बजेटको आकार मैले भने। क्वारेन्टाइनको कुरा गर्दाखेरि हामीले जहिले पनि क्वारेन्टाइन बनाउने, सरकारले बनाइदिन्छ क्वारेन्टाइन, हाम्रो नाकामा बनाइदिन्छ क्वारेन्टाइन, तातो पानी र केरुङमा धेरै नाकाहरू छ हाम्रो। अस्ति भर्खर म कोरोला नाकामा पनि गएको थिएँ, मन्त्रीज्यूलाई सोधेको थिएँ जानुभएको छ कोरोला नाकामा झन्डा हल्लाउनलाई भनेको, गएको छु भन्नुभयो। हामी पनि अस्ति झन्डा हल्लाउन आएँ। यसो बाहिर बाहिर झन्डा त हल्लाइयो तर आँसु चुहाउँदै हल्लाइयो, उतातिरको कस्तो छ र यतातिरको कस्तो छ हेर्नुहोस् न हाम्रो स्थिति है। झन्डा त हल्लाइयो तर मन रोएर हल्लाए होइन। यस्तो स्थिति छ हामीलाई। जता जानुहोस् होइन, इन्डियाको बोर्डरतिर जाँदाखेरि त्यतै रुन मन लाग्छ, चाइनाको बोर्डरतिर जाँदा त्यतै रुन मन लाग्छ। यो जहिले पनि हामीलाई रुवाएर व्यापार गराउने हो त, यो त मिलेन नि। यसलाई मिलाउने काम त हाम्रो मात्रै होइन नि, सरकारको पनि हो। र सरकारलाई हामीले बारम्बार भनेका छौँ, हामीले चाहिँ आजको दिनमा हजुरहरूबाट पूर्ण रूपमा चाहिँ ज्ञान छैन भने पार कमसेकम हाम्रो सहयोग पनि लिनुहोस्। नम्बर 1 व्यापारीहरूको सहयोग पनि लिनुहोस्। नम्बर 2 थिङ्क ट्याङ्कवालाहरू, इकोनोमिक्सवालाहरूलाई चाहिँ बोलाएर यहाँहरूले सहयोग लिनुहोस्, किनभने उहाँहरूको सहयोगले एउटा निकास चाहिँ निस्किन्छ, एउटा खाका चाहिँ बन्छ, हामीलाई काम गर्न पनि सजिलो हुन्छ भनेर हामी भनेका छौँ। अब मैले यो ट्याक्स र भ्याटको कुरा गर्दै गर्दिनँ, किनभने ट्याक्स र भ्याटको त सबैजना हामी 80-90% त फेरि फाइलमा परिराखेका छौँ होइन। ब्याङ्कको कुरा गर्दैछु म अहिले छोटोमा। ब्याङ्कमा चाहिँ नि आजको दिनमा पैसा थुप्रिया छ भनेर हामी भन्छौँ, थुप्रेको पैसा त हामीलाई दिन सक्नु पर्यो नि त, खै त दिएको हामीलाई त दिनै सकेको छैन। किनभने उहाँहरूलाई के चाहिन्छ ब्याङ्कलाई, हाम्रो बिजनेस चाहिने होइन, हाम्रो घर जग्गा कति छ त्यो चाहियो उहाँलाई। त्यसको मूल्याङ्कनको आधारमा मात्रै हामीलाई चाहिँ पैसा दिइन्छ। स्टार्टअप बिजनेस गर्ने भनेर चाहिँ नि स्टार्टअपको कुरा गरियो, 25 लाख दिने भनेर कुरा गरियो। अहिले मन्त्रीज्यूले सम्बोधन गर्नलाई को कोलाई दिएको छ भनेर त्यहाँ मन्त्रीकै नातादार, सचिवकै नातादार अनि आफ्नै भित्रका मान्छेहरू, पोजवाला मान्छेहरू र भित्रकै पार्टीका मान्छेहरू भएर प्रेसर भयो भने पर उहाँहरूले चाहिँ पाउनुभयो, नत्र यो व्यापारीका छोराछोरीहरूले पाउँदैनन्। र व्यापारीका छोराछोरीमा आजको दिनमा तपाईँको 80% पलायन भएको छन् मन्त्रीज्यू। यो जुन व्यापारीहरू देख्नु भएको छ नि, यही व्यापारीले हो बिजनेस गर्ने, तपाईँको चाहिँ नि 60, 70, 80 वर्षसम्म व्यापार यो बिजनेस गर्ने हो। बाँकी चाहिँ यिनका छोराहरूले गर्लान् भनेर हजुरले नसोच्नुहोस्। वातावरण चाहिँ बनाइदिनुहोस्। हामी सबै छोराछोरी यदि बाहिरी नै गएका छन् भने पनि तिनीहरू आएर नेपालमै काम गर्छन्। आजको दिनमा यहाँबाट एक्सपोर्ट हुने भनेको चाहिँ नि के भन्ने है, एक्सपोर्ट हुने भनेको चाहिँ हाम्रो खालि एउटा मानव हो, ह्युमन्सहरू हो। इन्टेलिजेन्ट पढाएका छौँ, यत्रो दुःख गराएका छौँ, आज हामीले विदेश पठाउनु परेको छ। यो हाम्रो दुःखको कुरो हो, धेरै दुःखको कुरो। मैले अब धेरै कुरा गरिनँ। यो दुईवटा नाकाको लागि चाहिँ नि मन्त्रीज्यूले सम्बोधन गर्नुहुन्छ। यो क्वारेन्टाइन ल्याब चाहिँ तुरुन्त चाहियो हामीलाई। हामी पनि एक्सपोर्ट्सको लागि धेरै कुराहरू चाइनाले राखिदिएको छ, हामी इम्पोर्ट मात्रै गरिरहेछौँ। यो व्यापारीहरू सबै आजको दिनमा चाइनामा काम गर्ने व्यापारीहरू आजको दिनमा मेरो विचारमा चाहिँ 100मा 100% नेपाली नै हुनुपर्छ। यहाँ चाहिँ अरू जातले गरेका छैनन्, किनभने यो दुःखको व्यवसाय हो। यो दुःख गरेर गर्ने व्यवसाय भएकोले यो हामी नेपालीले मात्रै गरेको छौँ। अघि भनिहाल्नुभयो हाम्रो चाहिँ के बुद्धजीले पनि भन्नुभयो, सिन्धुपाल्चोकको चाहिँ अध्यक्षज्यूले पनि धेरै राम्रो कुरा गर्नुभयो कि उहाँले बाटोहरू आजभन्दा 200 वर्ष, 200 वर्ष, 150 वर्ष अगाडिको बाटो जस्ताको तस्तै छ, त्यो बाटोलाई पनि कमसेकम सम्बोधन गर्ने कुराहरू अर्थ मन्त्रालयमा लगिदिनु होला मन्त्रीज्यू। मन्त्रीज्यूको धेरै आशा छ हामीलाई, किनभने he is not only brave, he is intelligent as well. उहाँ जहाँ पनि पुग्नु भएको छ, राम्रो सम्बोधन मात्रै होइन, उहाँले इम्प्लिमेन्टेसन पनि गर्नुहुन्छ भने हामी आशावादी छौँ। अहिले जुन अध्यादेश ल्याइएको छ त्यो अध्यादेश ल्याउनेमा सबभन्दा मुख्य भूमिका चाहिँ हाम्रो उहाँलाई नै श्रेय जान्छ। हामी उहाँलाई नै श्रेय दिन्छौँ त्यो कुरालाई र यसरी नै काम गर्नुहोस्। यहाँलाई शुभकामना छ। र नेक्स्ट टाइम चाहिँ हजुरले चाहिँ नि नेक्स्ट उसमा चाहिँ नि यो बजेट पछिबाट चाहिँ नि हजुरले जुन तरिकाले हामीलाई चाहिँ नि भोलि बिहान चाहिँ नि इम्प्लिमेन्टेसन गरिसकेर चाहिँ इम्प्लिमेन्टेसन हुनु पऱ्यो, हरेक काम इम्प्लिमेन्टेसन हो। इम्प्लिमेन्टेसन गरिसकिसकेपछि यहाँलाई हामीले विशेष धन्यवाद फेरि एकपटक दिनेछौँ। र आजको यो नेपाल हिमालयन सीमापार वाणिज्य सङ्घको सफलताको लागि र यहाँहरूको एकरूपताको लागि, यो युनिटीको लागि सधैँ मेरो शुभकामना हुनेछ। र यहाँहरू हामीहरू नेपाल चेम्बर अफ कमर्स, यहाँहरूको नेपाल चेम्बर अफ कमर्स यहाँहरूकै चेम्बर जस्तै हो। हाम्रो उपाध्यक्ष नै यहाँको भूतपूर्व अध्यक्ष हुनुहुन्छ हाम्रो नीलकण्ठ चौलागाई दाई, अनि त्यसै गरेर चाहिँ हाम्रो नयनजी हुनुहुन्छ। यहाँहरूको व्यवसाय नै हाम्रो हाम्रो च्याम्बरभित्र पनि हुनुहुन्छ। हामीले बुझेका छौँ यो कुरा र यसरी मैले हजुरसँग चाहिँ कुरा गर्ने मौका पनि पाएँ र यसरी मौका फेरि पनि पाइराखौँ। यहाँहरूलाई विशेष धन्यवाद दिँदै मेरो शुभकामना यहीँ अन्त गर्छु। धन्यवाद। बढी बोल्यो क्या? 4 minute.
Thank you sir. हार्दिक धन्यवाद सन्तोष सरलाई। र अब यसपछिको शुभकामना मन्तव्य चाहिँ रहेको छ सिन्धुपाल्चोकबाट प्रतिनिधि सभा सदस्य माननीय श्री माधव सापकोटा सुबोधज्यूको। उहाँले हामीलाई यो शुभकामना सन्देश पठाउनु भएको छ। विशेष कारणवश उपस्थित नभएको र यो शुभकामना सन्देश चाहिँ सुनाइदिनु होला भन्नुभएकोले यो शुभकामना सन्देश म वाचन गर्दैछु। शुभकामना श्री अध्यक्षज्यू, नेपाल हिमालय सीमापार व्यापार सङ्घ, बुद्धनगर, काठमाडौँ, मिति 2081-12-22। नेपाल हिमालय सीमापार व्यापार सङ्घले सीमा व्यापार प्रवर्धनमा पुर्याउँदै आएको योगदान प्रशंसनीय छ। सङ्घको 25औं वार्षिक साधारण सभा तथा विशेष अधिवेशन सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यस महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले गर्नुभएको आमन्त्रणप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो यसअघि नै तय भएको जिल्लास्थित त्रिपुरा सुन्दरी गाउँपालिका स्तरीय पार्टी कमिटिको अधिवेशनमा सहभागी हुनुपर्ने कार्यक्रमका कारण म व्यक्तिगत रूपमा उपस्थित हुन सकिनँ। यद्यपि यस महत्त्वपूर्ण अवसरमा कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। नेपाल चीन सीमापार व्यापारको महत्त्वपूर्ण प्रवेशद्वारको रूपमा रहेको नेपाल चीन व्यापारिक तातोपानी नाका हाल आंशिक रूपमा मात्रै सञ्चालनमा रहेको छ। यस नाकालाई पूर्ण क्षमताका साथ सञ्चालनमा ल्याउन सरकार र सरोकारवालाबीच निरन्तर प्रयास भइरहेका छन्। सम्भावना पनि उत्साहजनक देखिएको छ। यस सन्दर्भमा तातोपानी नाकासम्म पुग्ने जीवनरेखा सरहको अरनिको राजमार्गको स्तरोन्नतिका लागि ठूलो मेहनतले 3 अर्ब रुपैयाँ सीमापार व्यापारका सम्भावनाहरूको प्रवर्धन माफ गर्नुहोला, यसलाई मैले फेरि पढेँ। यस सन्दर्भमा तातोपानी नाकासम्म पुग्ने जीवनरेखा सरहको अरनिको राजमार्गको स्तरोन्नतिका लागि ठूलो मेहनतले 3 अर्ब रुपैयाँ बजेट सुनिश्चित भइसकेको छ र हाल ठेक्का प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। सीमापार व्यापार सम्भावनाहरूको प्रवर्धन, पूर्वाधार विकास तथा व्यापार सहजताका लागि आवश्यक नीति तथा निर्णय प्रक्रियामा प्रतिनिधि सभा सदस्यको हैसियतले म सधैँ प्रतिबद्ध छु। पुनः एकपटक सङ्घलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा सङ्घको नेतृत्वमा अझ प्रभावकारी काम हुनेछन् भन्ने विश्वास व्यक्त गर्दछु। माधव सापकोटा सुबोध, प्रतिनिधि सभा सदस्य, सिन्धुपाल्चोक 1।
वर्षको साधारण सभा यो भव्य समारोहका सभाध्यक्षज्यू, मञ्चासीन यो संस्थाका पूर्व अध्यक्षज्यूहरू, उद्योग वाणिज्य क्षेत्रमा छाता संस्थाको रूपमा रहेका उद्योग वाणिज्य महासङ्घ, एफएनसिसिआई, चेम्बर, सिएनआई र अन्य वस्तुगत संस्थाका आदरणीय व्यक्तित्वहरू, यो व्यापार र वाणिज्य क्षेत्रमा आबद्ध रहनुभएका सबै सम्मानित व्यापारी, व्यवसायी, उद्योगी साथीहरू सबैमा आजको यो सिल्भर जुब्ली यो भव्य रूपमा हामी सम्पन्न गर्न गइरहेका छौँ। सबैलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। आजको यो हिमालय सीमापार खास गरी हाम्रो मित्र राष्ट्र चीनसँगको नेपालको सदियौँदेखिको हाम्रो व्यापार सम्बन्धलाई पछिल्लो समय 25 वर्ष अगाडिबाट यहाँहरूले यसलाई संस्थागत रूपमा हाम्रो ट्रेडलाई यहाँहरूले अगाडि बढाइराख्नु भएको छ, व्यापार गरिराख्नु भएको छ।
वास्तवमा नेपालको भूबनौट, खास गरी उत्तरी मित्र राष्ट्रसँगको सीमा अलि जोखिम छ, भौगोलिक हिसाबले कठिन छ। ती कठिनाइलाई चिर्दै यहाँहरूले नेपाल चीनसँगको व्यापारलाई, व्यवसायलाई आज यो तहसम्म ल्याइ पुर्याउनु भएको छ। प्रारम्भमा थुप्रै व्यक्तित्वहरूले यो व्यवसायबाट राज्यले लाभ मात्रै प्राप्त गर्ने, तर राज्यले यथेष्ट रूपमा यो जोखिमलाई जसरी बुझ्नुपर्ने हो, जुन प्राथमिकताका साथमा हेर्नुपर्ने हो, त्यसमा उदासीन रह्यो भन्ने कुराहरू पनि यहाँहरूले राख्नुभएको छ। आजको विश्व बजारमा जुन होडबाजी चलिराखेको छ, मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु कि आफ्ना वस्तुको बजारीकरण, सबैले आफ्ना वस्तुको प्रमोसन गर्ने, बजारीकरण गर्ने, त्यसको ब्रान्डिङ गर्ने, कसले बढी मुनाफा लिने, नयाँ नयाँ आविष्कारहरू, प्रविधिहरू, आफ्नो स्वामित्व लिइराखेका स्थिति छ। आफ्नो ट्रेडमार्क भन्छौँ हामी। विश्व बजारमा थुप्रै ब्रान्डिङ भएका वस्तुहरूले बजार पाइराखेका छ। त आजको नेपालको ट्रेड प्रमोसनमा हामीले कति गर्न सक्यौँ, हामी कहाँ छौँ, अब हामीले गर्नुपर्ने के? अनुकूलता प्रतिकूलता हरेक व्यवसायीसँग, हरेक उद्योगीसँग जोखिम भइरहन्छ, तर हामीले अलिक बढी जोखिमको सामना गर्नु पर्यो। विशेषतः कोभिड महामारीको सुरुवात पनि त्यहीँबाट भयो, छिमेकी मुलुक चीनबाट। त्यसको प्रभाव त पर्ने स्वाभाविकै थियो, विश्व महामारी र त्यसमा पनि हाम्रो अलि तङ्ग्रिँदै गरेको नेपालको अर्थतन्त्र विश्व अर्थतन्त्रमा प्रभाव पर्यो भने नेपालको तङ्ग्रिँदै गरेको अर्थतन्त्र स्वाभाविक त्यसका चाहिँ प्रभावहरू रहे नै, जसको बढी मार, बढी दबाव नेपालको उद्योग व्यापार क्षेत्रले झेल्नु पर्यो। त्यसपछि अर्थतन्त्रमा सङ्कुचन आयो, झन्डै 18% ब्याजदर व्यापार गर्दाखेरि ब्याङ्किङ कारोबारमा 18% ब्याज तिर्ने ठाउँमा नेपालका व्यवसायीहरूले त्यो मार खेप्नु पर्यो। त्यसपछि अझ कहिले भूकम्पको, कहिले महामारीको, कहिले बाढी पहिरोको, अझ हाम्रो खासमा चाहिँ सिमानाकासँग जोडिएको तातो पानी भन्सार, जुरे पहिरो, त्यसपछिको पहिरो, अस्ति असोजको पहिरो, सबैभन्दा बढी भूबनौट र अन्य विपत्ति जस्ता प्रकोपको सामना नेपालका व्यवसायीले गर्नु पर्यो। त्योसँग पनि हामी जुधिराखेका छौँ। तर यति बेला त्यसको सामना गर्ने क्रममा व्यवधान त स्वाभाविक राज्यले बेहोरेको छ। यहाँहरूले बेहोर्नु भने राज्यले बेहोर्नु हो, यहाँको व्यवसाय धराप पर्नु भने राज्य धरापमा पर्नु हो। एउटा व्यवसाय फस्टायो भने राज्य फस्टाउने हो, व्यवसाय धरापमा पर्यो भने राज्य धरापमा पर्ने हो। योसँग सायद कसैको विमति छ जस्तो मलाई लाग्दैन। राज्य र व्यवसायको बीचको बुझाइमा अब सत्तामा हुँदा एउटा बुझाइ, सत्ता बाहिर जाँदा फरक बुझाइ नेपाली राजनीतिको एउटा नियति बनिएको छ। अघि हाम्रो सिन्धुपाल्चोकको अध्यक्षज्यूले भन्नुभयो, व्यवसायीलाई हेर्ने दृष्टिकोण, उद्योगीलाई हेर्ने दृष्टिकोणमा अहिले पनि विभिन्न खालका भ्रान्तिहरू छन्। नेपालमा हामी भनिराखेका छौँ जनशक्ति निर्यात भइराखेका छ, जनशक्ति निर्यात भइराखेका छ, त्यसलाई रोकौँ भनिराखेका छौँ। वस्तुभन्दा जनशक्ति निर्यात राज्यलाई स्वीकार्य छ र? त्यो रोक्नका लागि उद्योग जोगाउनुपर्छ, व्यवसाय बढाउनुपर्छ। जब नेपालको उद्योग र व्यवसाय जब फस्टाउँछ तब देशको अर्थतन्त्र समृद्ध हुन्छ, अर्थतन्त्रमा सङ्कुचन आएको छ। यो भनिरहँदा उद्योगीसँग मिलेको दलाल मन्त्री भनेर त्यो पनि भन्न भ्याउँछन्। उद्योग भएन, व्यवसाय भएन, रोजगारी भएन, रोजगारी कहाँबाट सिर्जना हुन्छ? यहाँको जब कुनै व्यवसायीले मुनाफा यथेष्ट मात्रामा कमाउँछ त्यसपछि नै उसले रोजगारी सिर्जना गर्ने हो। आज कालोबजारी ऐन किन खारेज गर्यौँ हामीले? अघि भन्नुभयो दिनेश सरले, हामी खुला बजार अर्थतन्त्रमा गयौँ। अबको प्रतिस्पर्धा बजारको प्रतिस्पर्धा हो, ट्रेडको प्रतिस्पर्धा हो, यसमा काहीँ दुविधा छ र? हामीले सामना गरिराख्या या हामीले आजको ट्रेड प्रमोसनमा हामी पनि प्रतिस्पर्धा बाहेक कसैले दया गरेर व्यापार गरिदिन्छ र? चीनको ट्रेडिङसँग, भारतको ट्रेडिङसँग या विश्व बजारसँग हामी प्रतिस्पर्धा गरिराखेका हो। नेपालमा गरिबी छ, अभाव छ, त्यही किसिमले नेपालको किनिदिउँ न भनेर कसैले दयाभाव गरेर हाम्रो ट्रेडिङ फस्टाएको हो र? त्यहाँ त वस्तुले बजार, वस्तुको मूल्य बजारले तोक्ने कुरा हो। के त भन्दा हामी चीनको पनि बजार बन्यौँ, भारतको पनि बजार बन्यौँ, छिमेकी मुलुकको बजार नेपाल बन्यो। हाम्रो व्यापार फस्टाउन सकेन, हाम्रो ट्रेडिङ मात्रै भयो, हामीले ट्रेड प्रमोसन गर्न सकेनौँ। आजको एउटा तपाईँहरूले, म यो मञ्चासीन व्यक्तित्वहरूलाई पनि आग्रह गर्न चाहन्छु। मैले यस्ता थुप्रै व्यवसायहरूको सभाहरूमा गइरहँदा, खास गरी सीमाहरूसँग गइरहँदा, मैले भैरवामा गएँ, नेपालगञ्जमा गएँ, धनगढीमा गएँ, अरू विभिन्न ठाउँमा जाँदा हाम्रो व्यापार चौपट भयो, व्यापारमा ह्रास आयो देखिनका गुनासाहरू आए। व्यापार के हो त? हामी ट्रेडिङ मात्रै हो, त्यसैले हामी व्यापार सम्झिन्छौँ, या हामीले उत्पादन वृद्धि गरेर हाम्रो वस्तुलाई विश्व बजारमा दिने हो? व्यापार कसरी वृद्धि गर्ने हो? मैले फरक किसिमले देखेको छु। हाम्रो उत्पादन नहुँदासम्म जे जे कुराको हामीसँग सम्भाव्यता छ त्यो कुराको व्यापार नगर्दासम्म हाम्रो व्यापार धराशायी नै छ। हामी केवल ट्रेडिङ गरिराखेका छौँ। आज तुलना गरौँ, इन्डियाको सबैभन्दा ठुलो ट्रेडिङ नेपाल हो, चाइनाको पनि ठुलो ट्रेडिङ नेपाल हो, तर हामीले कसलाई ट्रेडिङ बनाउन सक्यौँ? या हामीले हाम्रो व्यापारको विविधीकरण गर्ने कुरा, व्यापारको प्रमोसन गर्ने कुरा, हाम्रो वस्तुको ब्रान्डिङ गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने कुरा हामीले सक्यौँ त? सीमासँग व्यापार गरेका साथीहरूसँग मेरो आग्रह गराइछ, यहाँहरूले वस्तुको ट्रेडिङ गरिरहँदा तपाईँले मुनाफा गरिसकेपछि कुनै न कुनै उत्पादनमा त तपाईँको लगानी त हुनै पर्यो नि। फेरि त्यही काठमाडौँमा एउटा ठुलो 5 तले घर बनाइदिएर, ठुलो पार्किङ गाडी राखिदिएर तपाईँको व्यापार वृद्धि हुन्छ र? सिन्धुपाल्चोकबाट काठमाडौँ आएका अधिकांश मान्छेहरूको म त्यही देख्दैछु। हामीले त्यसलाई पुँजीलाई सामूहिक रूपमा यही नेपाल हिमालयन सीमापार वाणिज्य सङ्घले आज योसँग यति पुँजी भयो, यो पुँजी आज नेपालको यो उत्पादनमा, हाइड्रोमा, बिजुलीमा, कृषिमा, आइटीमा, इन्डस्ट्रीमा, टुरिज्ममा यो क्षेत्रमा लगायौँ भन्ने खालको एउटा गर्व अनुभूति हुनुपर्ने ठाउँमा हामीले त व्यापार केवल आफ्नो लालाबालालाई सुखशैलमा राख्ने कुरामा मात्रै सीमित गऱ्यौँ त। अनि त्यताबाट वस्तु आएन, हाम्रो व्यापार डुब्यो। यिनै गीत गाएर हाम्रो व्यापार समृद्ध बन्छ। अनि सरकारले ट्याक्स लियो, ट्याक्स लियो, यहाँ पनि सेक्यो, त्यहाँ पनि सेक्यो। तपाईँले यहाँबाट अझ त्योभन्दा समृद्ध बन्ने कुरामा के हो त तपाईँहरूका मागहरू, डिमान्डहरू ल्याउनुहोस् न। अघि हाम्रो चाहिँ सिएनआईको उपाध्यक्षज्यूले भन्नुभयो, चेम्बरको, अझ सरकारलाई त म त्यसको सम्मान गर्न चाहन्छु। यसरी खुला बहसबाट, छलफलबाट सरकार तपाईँहरूका सुझावहरूलाई, आलोचनाहरूलाई, टिप्पणीहरूलाई, मागहरूलाई सम्बोधन गर्न तयार छ। ती आलोचनालाई सहर्ष स्वीकार गर्न तयार छ। सरकारले आजको ट्रेडिङ बढाउने कुरामा, व्यवसाय बढाउने कुरामा यथेष्ट खालको ध्यान पुर्याएन। अर्थतन्त्रमा सङ्कुचन आयो सङ्कुचन तपाईँ सबैलाई थाहा छ। तर त्यो सङ्कुचनको समाधान के हो भनेर सरकारले उच्च स्तरीय सुझाव आयोग पनि बनाएको छ। रामेश्वर खनाल पूर्व अर्थ सचिवको नेतृत्वमा आर्थिक सुधार उच्चस्तरीय समिति बनिएको छ। त्यो समितिमा तपाईँका 3 जना छाता संस्थाका प्रमुखहरूलाई त्यसको सदस्य बनाएको छ। चन्द्रप्रसाद ढकाल, राजेश अग्रवाल, कमलेश अग्रवाल। तपाईँले आफ्नो कार्य समितिमा सोध्नु भएको छ तपाईँहरूले के के सुझाव दिनुभयो भनेर। अब हामीले त तपाईँलाई सोध्नुपर्नेछ, तपाईँले व्यवसायका बारेमा त्यो उच्चस्तरीय आर्थिक सुधारमा तपाईँहरूका सुझाव के हुन् भनेर तपाईँहरूले सोध्ने कसलाई हो? तपाईँहरूको छाता संस्थाका अध्यक्षलाई राखिसकेपछि तपाईँले सुझाव के दिनुभयो भनेर तपाईँले माग गर्ने कि नगर्ने? उहाँहरूलाई राख्या किन? तपाईँहरूका माग सम्बोधन गर्न राख्या हो। त्यो माग आज तपाईँहरूले आफ्नो छाता संस्थाभित्र हामी सबै उद्योगीका मागहरू यो हुन्, सुधारको पक्ष यो हो, त्यसका लागि तपाईँ यो सुझाव दिनुहोस् भनेर तपाईँहरूको सुझाव लिया छ, तपाईँको कार्य समितिको सुझाव लिया छ। पहिलो त तपाईँले आफ्नै अध्यक्षलाई सोध्नु पऱ्यो नि, तपाईँको अध्यक्षले के जवाब दिनुहुन्छ? ती माग सरकार पुरा गर्दैछ कि गर्दै छैन भन्ने कुरा पनि त्यसको पनि हिसाब किताब माग्नुहोस् न, हामी दिन तयार छौँ। पछिल्ला अध्यादेश यही उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएका सुझावको आधारमा हामीले क्रमशः त्यो चरण चरणमा 6 महिनाको समय सीमालाई हामीले लामो हुन्छ, तपाईँ चरण चरणमा सुझाव दिनुहोस् भनेर ती सुझावहरू मागेर सरकारले उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदनलाई कार्यान्वयन गरिराखेको छ। त्यसलाई अझ तपाईँहरू कुनै व्यवसायहरूले थोरै धन्यवाद दिने कुरामा पनि चुक्नुभयो। भएको कुरा त भएको भनिदिनुहोस् न, त्यसमा पनि के को कन्जुसाइ? राजनीतिक दललाई त कन्जुसाइ होला, राजनीतिक नेतृत्वमा कन्जुसाइ होला, तर व्यवसायहरूले पनि कन्जुसाइ मान्यो भने अनि तपाईँहरूप्रति पनि हेराइ बुझाइ हाम्रो तारतम्य मिल्ला र? यतिखेर नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूको नेपाल चीनको राजकीय भ्रमणका बेला बीआरआई एग्रिमेन्ट भएको छ फ्रेमवर्कमा। यो हिमालय सीमापार वाणिज्य सङ्घले त्यो बीआरआईलाई चिन्छ कि चिन्दैन? त्यो सम्झौतालाई चिन्छ कि चिन्दैन? खै त अध्यक्षको प्रतिवेदनमा एक शब्द लेख्न किन कन्जुसाइ? वक्ता साथीहरूले त्यति कुरा भन्नलाई किन कन्जुसाइ? आलोचना पनि गर, तर भएको कुराको दुई अक्षर लेख्नमा पनि हामी कन्जुसाइ गर्छौँ भने हाम्रो व्यापारमा हामी कति मुनाफा कमाउँछौँ? तपाईँको व्यापार खोसिया होइन, व्यापार बढाउन गरिएको सम्झौता हो। झन्डै 5000 वस्तुहरू जिरो भन्सार दरमा चीनमा निर्यात गर्न सक्ने सम्झौता, यो ऐतिहासिक सम्झौतालाई आज यो सीमा व्यापार सङ्घले यसको यो रजत महोत्सवमा एक शब्द उच्चारण नहुँदा हाम्रा पनि मन दुखिया छन्। तपाईहरुलाई हामीले भन्ने किन भन्ने, तपाईले उत्पादन गरेका वस्तु चीनको बजारमा जिरो कस्टममा त्यो वस्तु निर्यात गर्ने कुरा खालि सरकारले ट्याक्स लियो ट्याक्स लियो भन्ने एउटै गीत तपाईहरुले गाइदिएर त्यसको ट्युनिङ मिल्छ कि मिल्दैन? यो एउटा ऐतिहासिक निर्णय हो। आज तपाईले जति वस्तु उताबाट, म फेरि पनि भन्छु, तपाई जति ट्रेडिङ गर्नुहुन्छ त्यसले नेपालको व्यापार सुदृढ हुँदैन। तपाई जति वस्तु निर्यात गर्नुहुन्छ तपाई साँच्चीकै रूपमा आज एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यूले अलि अगाडि भन्नुभएको थियो, हामी चीनमा गयौँ भने चीनले एक कप चिया बोलाएर खुवाउन सक्नुहुन्छ, तर चीनलाई हामीले सबैलाई बोलाएर एक कप चिया खुवाउन सक्छौँ? हाम्रो 3 करोडको जनसङ्ख्या, चाइनाको झन्डै कति छ पछिल्लो 141 को आसपासमा, त्यो नेपालमा आउन सक्छ? एक कप चिया खुवाउन सक्छौँ? हामीले त हाम्रो बजारलाई चीनलाई नेपालको बजार बनाउन पर्दा पो नेपालको ट्रेडिङ बढ्ने कुरा हो, नेपालको व्यापार बढ्ने तपाईँको हिमाल पारीको हिमाल पार वाणिज्यको उद्देश्य त त्यही होला नि। तपाईँले जति त्यहाँको बजारलाई तपाईँले वस्तु दिन सक्नुभयो, नेपालको ट्रेड प्रमोसन हुन्छ। मैले बुझ्या ट्रेडिङको सन्दर्भ मैले भरतजीसँग अनुमति लिएर भन्दैछु, यही हो जस्तो लाग्छ। उहाँ यो विषयको अलिक राम्रो चाहिँ दखल राख्ने व्यक्ति हो। हाम्रो यत्रो बजार छ, उताबाट सामान ल्याएका ल्याइछौँ ल्याएका ल्याइछौँ, यताबाट रित्ता गाडी, उताबाट भरिएको सिसी, यताबाट खाली सिसी। हाम्रो चाहिँ व्यापार बढेन व्यापार बढेन गीत गाइराखेका छौँ। त्यसैले यतिखेर 5000 वस्तुलाई जिरो कस्टममा चीनमा निर्यात गर्न दिने कुरालाई हामी यत्रो सभामा उच्चारण गर्दैनौँ, त्यसलाई चिन्दैनौँ, त्यसलाई बुझ्दैनौँ। हामी के ट्रेडिङ गर्न खोजेका छौँ, हाम्रो के ट्रेड प्रमोसन हुन्छ? आज काठमाडौँको बजारमा रातो मासुको बजारको कुरा मात्रै गर्नुहुन्छ भने 500 रुपियाँ केजीमा रातो मासु पाउँछ। हामी त्यही रातो मासु चीनमा पठाउने भने 1500 रुपियाँ केजी छ। यत्रो व्यापार, योभन्दा ठुलो सहुलियत के हुन्छ? पोक चीनले सबैभन्दा रुचाउने, हामी रोजगारी छैनौँ भनेर विदेशी न गइराखेका छौँ। हामीले चाहिँ यहाँ बङ्गुर पालन गरेर त्यसको बजार कहीँ अभाव छ र भने, रातो मासुको कहीँ बजारको अभाव छ र भने हो। पहिला तपाईँ चाहिँ यति कुरा गर्नुहोस् कि त्यो बजार त्यो 5000 वस्तुभित्र गर्नुपर्ने सरकारलाई त्यो कुरा तपाईँहरूले गरेका मागहरूलाई सम्बोधन गर्न सरकार तयार छ। म यो पनि दोहोऱ्याउन चाहन्छु। तपाईँहरूले जे जे कुरा माग गर्नुभयो, ल्याबका कुरा माग गर्नुभयो, क्वारेन्टाइनका कुरा माग गर्नुभयो, व्यवस्थित कस्टमको माग गर्नुभयो, चोरी पैठारी निकासीकामा हुने आपराधिक गतिविधिका कुरा उठाउनुभयो, त्यसलाई नियन्त्रण गर्ने कुरा भयो, त्यो बापत व्यवसायहरूले पाइराखेका दुःखको बारेमा कुरा गर्नुभयो, यी सबै कुरामा छलफल गर्न सरकार तयार छ। क्वारेन्टाइनलाई व्यवस्थित गर्ने कुरा अहिले विशेषतः हामीले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट अस्ति पनि बोलाएर एफएनसिआई लगायतका सबै छाता संस्थाहरूलाई राखेर अबको बजेटमा तपाईँहरूले माग गरेका विषयहरू तपाईँ लिखित रूपमा दिनुहोस्। अब यतिखेर त्यो उच्च स्तरमा बसेका छाता संस्थाका अध्यक्षज्यूहरू आजको हाम्रो चाहिँ ट्याक्सेसको कुरामा उहाँहरूका सुझाव ग्राह्य हुने गरी नै त समितिमा राख्या होला, करका दरमा पनि त्यही किसिमले राख्या होला, दोहोरो करसँग पनि त्यो जोडिया होला।
तयारी वस्तु र र मेटेरियलको कुरा पनि राखिया होला। दुई अङ्कको भिन्नता पनि नभइकन नेपालको उद्योग जोगिँदैन, यो कुरा पनि तपाईँहरूले उठाउनु भएको छ, त्यसलाई पनि सरकारले सम्बोधन गर्ने कुरा होला। अहिले पनि तपाईँ रसुवागढीको ड्राइपोर्ट आइसिपीले बनाइराखेको छ, झन्डै 80% आसपासमा पुगेको छ, तयार हुँदैछ। अनि हाम्रो तातो पानीको बजेट, खास गरिकन हाम्रो ट्रान्सपोर्टेसनको कनेक्टिभिटी, त्यसलाई व्यवस्थित गर्न खोजिएको छ। चिनबाट रियल ल्याउने कुरा खोजिएको छ। अरनिको राजमार्ग लगायतको चिन सरकार र नेपाल सरकार बिचको बिआरआई सम्झौताभित्रका फ्रेमवर्कहरूमा आयोजनालाई कहाँ प्राथमिकता दिएको छ त्यो कुरा पनि तपाईँहरूले बुझिदिनु पर्यो नि। चिनसँगका सबै तातो पानी मात्र होइन, टिङ्करको ताक्लाकोटको नाका पनि खोल्ने कुरा गरेका छौँ, हिल्साको नाका पनि खोल्ने कुरा गरेका छौँ। हिमाल पारलाई समृद्ध गर्न, त्यो व्यवसायलाई गुल्जार बनाउन सरकार त तयारै छ नि। अझ तपाईँहरूका सुझावलाई ग्रहण गर्ने कुरा, स्वीकार्ने कुरा, त्यसमा चाहिँ तपाईँहरूको निकटमा रहेर तपाईँ यो आजको यो 25औं वार्षिकको साधारण सभा, तपाईँ यसका निष्कर्षहरू निकाल्नुहोस्। तपाईँ कहिले आउनुहुन्छ? भोलि पर्सि डेलिगेसनको साथमा आउनुहोस्। सरकारले गर्नुपर्ने के हो, 1 2 3 4 5 भनेर आउनुहोस्। तपाईँहरूका मागहरूलाई उच्च प्राथमिकतामा राखेर सरकार सम्बोधन गर्न तयार छ। यो मञ्चबाट त्योभन्दा बढी के भन्नु मिल्छ? भएन भने त्यसको आलोचना गर्नुहोस्। हामीले बजेटमा देख्ने गरी, सुन्ने गरी, नीति कार्यक्रममा देख्ने र सुन्ने गरी यी कुराहरूलाई सम्बोधन गर्न नै हामी त्यहाँ काम गरिरहेका हौँ। त्यसैले छन् जटिलता, चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्। नेपालको भूबनौट आज यो भएन त्यो भएन, थुप्रै कुरा छन्। आजको दायित्व सरकारले सामाजिक सुरक्षाको दायित्व देखिनका थुप्रै दायित्व अहिलेकै सरकारमा हिजो पनि पटक पटक बक्यौताहरू किसानका, उखु किसानका, दुग्ध किसानका, बिमाका, शिक्षकका, कर्मचारीका सबैका दायित्व थपिएका छन्। सरकार आर्थिक सङ्कुचनमा छ। अघि भन्नुभयो बजेट कहाँबाट ल्याउनुहुन्छ? कस्टमबाट, ट्याक्सबाट आएको त अधिकतम बढीमा 14 खर्ब होला, हामी 19 खर्बको बनाउँदैछौँ बजेट, कहाँबाट ल्याउनुहुन्छ? सरकारले त सरकार हो, राज्य हो, यसो ऐँचो पैँचो ऋण दान के के हो त्यो गरिन्छ नि, आवश्यकता त पुरा गर्नु पर्ला। आज कुनै पनि देश, चिनको कुरा गर्नुहोस्, भारतको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, जापानको कुरा गर्नुहोस्, आफ्नै पौरखमा कोही होइन, सबैले लोन लिएर अहिले पनि भारतमा सबैभन्दा बढी लोन लिएर विकास गरिराखेका छ। अझ म तपाईँहरूलाई त के भन्दैछु भने सरकारसँग भएको सीमित बजेट होइन, नेपालको पुँजी बजारलाई चलायमान गर्ने नीति ल्याउँदैछौँ हामी। तपाईँसँगको बजेटलाई उत्पादनसँग जोड्ने, घर घरेडीमा होइन, तपाईँले मुनाफा ल्याउने गरी। भोलि व्यापार गर्दा गर्दा थाकेपछि पनि चाहिएला नि त पैसा, त्यतिखेर त मुनाफा चाहिएला। मुनाफाका व्यापारका अनेक खालका सम्भावना आजको दुनियाँमा त्यसलाई नयाँ किसिमबाट गर्न सकिन्छ। त्यसै तपाईँहरूसँगको सहकार्यमा नेपालको पुँजी बजारमा निजी क्षेत्रको जे अवस्था छ त्यो पुँजीलाई पनि हामी परिचालित गर्न नीति ल्याउँछौँ। तपाईँसँग भएको सम्पत्ति राज्यको सम्पत्ति हो, राज्य कसको हो? तपाईँको सम्पत्ति तपाईँको हो। त्यसैले आज राज्य, राज्यका संरचना, राज्यको स्रोत साधन, हामीले त सबै कुरा लेखेर बसेका छौँ नि। आवश्यक परेमा सबै राज्यको हुनेछ, घर जग्गा जमिन सबै भनेर काम गर्दाखेरि त लेखेरै आएका छौँ त। त्यसलाई बिर्सिनु भयो कि क्या हो हाम्रो चाहिँ च्याम्बरको उपाध्यक्षज्यूले? राज्यले त त्यहाँसम्म हेर्छ, कहाँबाट ल्याउँछ भन्दा तपाईँहरूबाटै ल्याउने हो। त्यसैले अब स्टार्टअप उद्यमशीलता, म तपाईँलाई एउटा कुरा प्रष्ट भन्न चाहन्छु। यो स्टार्टअप भनेर आज इन्डियामा झन्डै 10,000 20,000 सङ्ख्यामा पुगेको छ। यो त अलि चाहिँ 76 सालमा सुरु गर्न खोजिएको थियो सरकारले, खै त सुरु भएको? त्यो त मै आएर सुरु गरेँ। गत वर्ष 25 करोड थियो, त्यसमा 165 जना छान्यौँ। ल 165 जनाको फाइल अहिले पनि सुरक्षित छ। त को राजनैतिक कार्यकर्ताले पायो, को व्यवसायीले पायो भन्ने तपाईँलाई सगौरव देखाउने हिम्मत राख्छु म। ब्याङ्कको जागिर छोडेर तपाईँलाई उदाहरण पनि दिन्छु, ब्याङ्कको जागिर छोडेर स्टार्टअप कर्जा लिएर व्यवसाय सुरु गरेका एउटा आशा लाग्दा व्यवसायहरूलाई रोजेका छौँ हामीले। कुनै राजनैतिक कार्यकर्तालाई समर्थन गरे बापत दिएका भत्ता होइनन्। अहिले पनि हामीले 1 अर्बको बजेट छ। तपाईँलाई अहिले पनि म चुनौती दिन चाहन्छु सकारात्मक रूपबाट ती सबै आएका उद्यमीहरू अहिलेसम्म पनि अख्तियार कहीँ देख्नु परेको छैन, चिठी आउनु परेको छैन। त्यसलाई के भनेको छ भने निष्पक्षपूर्वक छान्नुहोस्। त्यो भने चाहिँ इनोभेटिभ नवीनतामा कुनै युवाले मसँग विवेक छ, क्षमता छ, मसँग पौरख छ, राज्यले अहिलेसम्म सहुलियत दिएन, सहुलियत दियो भने म केही गर्छु भन्नेका लागि स्टार्टअप कर्जा हो। त्यसलाई हामी क्रमशः वृद्धि गर्छौँ। नेपालमा अब रोजगारी भने हाम्रो स्वरोजगारलाई पनि रोजगारको दायरामा ल्याएर एउटा नेपाली क्षमतालाई विकास गर्न खोज्या हो। त्यस्ता नीति पनि ल्याएका छौँ, कार्यक्रम पनि ल्याएका छौँ। अहिलेको राज्यको सरकारका अनेक खालका जे प्रणालीभित्रको सुधारको पक्षलाई पनि सरकारले अगाडि बढाएको छ। एउटा फाइल पटक पटक घुमिराख्ने प्रक्रियागत जटिलतालाई अन्त गरेर स्वशासनको अनुमति दिने गरी अगाडि बढेका छौँ। उद्योगको, कम्पनीको, आज उद्योग विभागमा तपाईँ जानुभयो भने कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँ सिन्धुपाल्चोकमा बसेर पनि कम्पनी रजिस्ट्रारको कार्यालयमा आफ्नो कम्पनी दर्ता गर्न सक्नुहुन्छ, आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको भौतिक उपस्थिति चाहिएन। फुल अटोमेसनमा लगेका छौँ। उद्योग विभागलाई 50 करोड बराबरको अटोमेटिक रुटबाट लगानी स्वीकृत गर्न खोजेका छौँ। अरू पनि थुप्रै वाणिज्य विभाग यहाँहरूले उठाउनु भएको सबैभन्दा बढी विषय खास गरी सीमा नाकामा ल्याबहरूको, प्रयोगशालाको, क्वारेन्टाइनको कुरा उठाउनु भएको छ। त्यसलाई हामीले अर्थमन्त्रीज्यूसँग मैले बजेटको छलफल गर्दा मलाई कुनै बजेट चाहिएन, मलाई उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले नीतिगत सुधारको ग्राफ बढाइदिनुहोस्, नीतिमा सहुलियत दिनुहोस्, बजेट नदिनुहोस्। नीतिले दियो भने, नीतिमा सुधार भयो भने त्यो बजेट त आफसे आप आउने कुरा हो। त्यसैले अहिलेको खास गरी भन्सार बिन्दुमा हामीले कस्टमलाई व्यवस्थित गर्ने, ल्याबहरूलाई, प्रयोगशालाहरूलाई, क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने कुरामा सरकार विशेष प्राथमिकतामा राखेर, मन्त्रालयले विशेष प्राथमिकतामा राखेर आगामी वर्षको नीति कार्यक्रममा बजेटमा तपाईँहरू पाउनुहुनेछ। त्यसका लागि हामी आवश्यक प्रबन्ध गर्नेछौँ र तपाईँको व्यावसायिक शुद्धता, म नेपालको एउटा असल इमान्दार व्यवसायी, मैले राज्यलाई आफ्नो आम्दानीको यति प्रतिशत ट्याक्स तिरेर आफ्नो शुद्ध व्यवसाय गरिराखेको छु भन्ने राज्यले सम्मान गर्ने ठाउँमा तपाईँहरूको व्यवसाय अगाडि बढोस्, तपाईँहरूको भूमिका रहोस्। राज्य कसैको होइन, तपाईँको। तपाईँहरूले एउटा अनुभूति राज्यले गराउँछ, सरकारले गराउँछ। मेरो व्यवसाय धरापमा पर्यो भने, म अप्ठ्यारोमा पर्यो भने मेरो साथमा राज्य छ भन्ने खालको अनुभूति दिलाउन सरकार यतिखेर यो आर्थिक वर्षमा तपाईँहरूको साथमा निकटमा रहेर काम गर्न तयार रहेको कुरा पनि यहाँहरूको बिचमा राखेर आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद तथा आभार आजका हाम्रा प्रमुख अतिथिज्यूलाई। शुभकामना मन्तव्यको लागि म नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा निर्यात प्रवर्धन समितिका सभापति श्री नरेशलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको आज 25औँ साधारण सभा तथा रजत जयन्तीका सभापति तथा मित्र रामहरि कार्कीज्यू, प्रमुख अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मान्य दामोदर भण्डारीज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्षज्यू, नेपाल उद्योग महासङ्घका पूर्व उपाध्यक्ष दिनेश श्रेष्ठज्यू, त्यसै गरी चेम्बरका प्रतिनिधिज्यू, यस हिमालय सीमापारका निवर्तमान अध्यक्षज्यू आज देखिन, पूर्व अध्यक्षज्यूहरू र त्यसपछि आएर बागमती प्रदेश उद्योग वाणिज्य सङ्घका दाई विष्णु सुन्दर श्रेष्ठज्यू, त्यसपछि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय साथीहरू, त्यसै सम्पूर्ण वस्तुगत सङ्घका अध्यक्षज्यूहरू र सम्पूर्ण हिमालय सीमापार व्यापार सङ्घका सदस्य साथीहरूलाई मेरो नमस्कार छ। म पनि सिन्धुपाल्चोक जिल्लाको वासी, म पनि त्यही स्थानमा हुर्केर जन्मिएको। अहिले फर्केर हेर्दाखेरि जुन ठाउँ म अब अहिले पनि जान्छु, धेरै नियास्रो लाग्छ। त्यो ठाउँ जब चाहिँ हामी काठमाडौँबाट बारबिसे त्यहाँ जाँदाखेरि कमसेकम 500 हजारवटा चाहिँ त्यहाँ ट्रकहरू चाहिँ बाटोमा छुटेर आइसकेको हुन्छ। तर अहिले सुनसान हुन्छ, घन्टामा एउटा बाटोमा तपाईँ चाहिँ भ्यान पनि देखिँदैन। बाटोको अवस्था एकदम जीर्ण अवस्था देखिरहेको छौँ, सबै बजारहरू एकदमै सुस्ताएको देखिरहेको छौँ, सबै नियास्रो लागिरहेछ र त्यो सबै मार्केटहरू सबै अहिले हाम्रो चाहिँ अर्को हाम्रो नाकातिर चाहिँ गएको देखिरहेछ। त्यस कारणले गर्दाखेरि सिन्धुपाल्चोकवासीको हैसियतले एक त हामी भूकम्पबाट पीडित भयौँ, बाढी पीडितबाट पीडित भयौँ र अब हामी व्यापारबाट पनि पीडित भएको छौँ। नेपाल सरकारले जुन एउटा बाटोको स्तरोन्नति गर्नुपर्ने हो, त्यो स्तरोन्नतिमा अलिकति तीव्रता आओस् र त्यो बजार, त्यो उद्योग, त्यो सिन्धुपाल्चोक अझै चलायमान होस् भन्ने मेरो पनि चाहना छ। त्यस कारणले गर्दाखेरि म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि त्यसवासीको एउटा आय स्रोत नै घटेर बजार सुनसान, सिन्धुपाल्चोक सुनसान, काभ्रे पलाञ्चोक सुनसान भएकोले गर्दाखेरि सरकारको ध्यान त्यहाँ पुगोस् र त्यो नाकाको व्यापार चाहिँ आयात निर्यात बढोस् भन्ने हाम्रो पनि चाहना छ। आज सिन्धुपाल्चोकको नाम लिने बित्तिकै धेरै नराम्रो चाहिँ समाचारहरू आउने गरेको छ। त्यो समाचार आउने क्रममा पनि पुरा छानबिनै नगरिकन सिन्धुपाल्चोकवासीलाई बदनाम जुन गरिएको छ त्यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि कुनै एक व्यक्तिले चाहिँ गर्यो भनेमा संसारलाई त्यसमा समेटिन चाहिँ मिल्दैन। गल्ती होला, छानबिन हुनु पर्यो, त्यस क्रममा कसले के गरेको हो त्यसलाई सम्पूर्ण परिवारलाई नै त्यो एकदमै बदनाम गराउने जुन समाचारहरू आइरहेको छ त्यसलाई चाहिँ नहोस् भन्ने हाम्रो पनि चाहना छ। अर्को कुरा, जुन सिन्धुपाल्चोकवासीमा हाम्रो जुन किसिमको एउटा उद्योग गर्ने, एउटा जुन हाइड्रो पावर गर्ने जुन एउटा त्यो ठाउँ छ, त्यो ठाउँमा पनि अहिले वनको चाहिँ धेरै निकायहरूको चाहिँ त्यो कठिन जो एउटा ऐनहरूले गर्दाखेरि त्यो सिन्धुपाल्चोकमा बन्ने हाइड्रो पावर पनि बन्न सकिरहेको छैन। बाटो पनि त्यतिको अवस्था खराब भएको र वनको नीति पनि खराब भएकोले गर्दाखेरि त्यस क्षेत्रमा जति किसिमको यो राजधानीबाट जम्मा 2 घन्टाको बाटोमा पुग्ने एउटा जिल्ला छ, त्यो चाहिँ एकदमै गए गुज्रेको अवस्था पुगेको छ। त्यसको लागि म सिन्धुपाल्चोकवासीको हाम्रो मान्यज्यू पनि त्यहीँ हाम्रो वासी नै हुन्छ, उहाँले पनि बोल्नुभएको होला, संसदमा उहाँले धेरै कुरा राख्नुभएको होला। जुन किसिमबाट विकास हुनुपर्ने हो त्यो विकास भएको छैन, जुन किसिमबाट हाम्रो व्यापार हुनु हो त्यहाँ भएको छैन, जिल्लामा अलिकति जुन किसिमको हाम्रो एउटा प्रगति हुनुपर्ने हो त्यो भएको छैन। त्यस कारण सरकारको अलिक ध्यान जाओस् र त्यो जिल्लालाई राम्रो गर्न र हाम्रो नाका चाहिँ राम्रो सुचारू हुन र त्यस भेगको जनस्तरको लागि चाहिँ एकदमै राम्रो व्यवस्थाहरू होस् भन्ने हाम्रो चाहना सरकारलाई आग्रह गर्न चाहन्छु। र नेपाल उद्योग वाणिज्य महासङ्घ पनि हामी सिन्धुपाल्चोकवासीलाई धेरै माया गर्ने संस्था पनि हो। हामी एकसाथ भएर हिमालय सीमा पार सिन्धुपाल्चोक हाम्रो उद्योग वाणिज्य महासङ्घ हामी एकजुट भएर हामी हाम्रो हक हितको लागि अगाडि बढौँ र हाम्रो व्यापार नाका सही राम्रो होस् भन्ने हाम्रो चाहना गर्दै र यहाँहरूको आजको रजत जयन्ती सफलतापूर्वक जुन सम्पन्न होस् भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद नरेश सरलाई।
शुभकामना मन्तव्यकै क्रममा रहेका छौँ र आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म एफएनसीसीआईका पूर्व उपाध्यक्ष दिनेश श्रेष्ठ सरलाई आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद। यस भव्य 25औं वार्षिक साधारण सभा र यो रजत जयन्ती समुद्घाटनको यस समुद्घाटनमा अवसरमा यो कार्यक्रमका सभापति मेरा मित्र रामहरि कार्कीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्री दामोदर भण्डारीज्यू, यस उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष भरत आचार्यज्यू, उद्योग नेपाल चेम्बरका उपाध्यक्ष मेरा मित्र सन्तोषजी, उद्योग वाणिज्य महासङ्घ प्रदेश बागमतीका अध्यक्ष दिलसुन्दर श्रेष्ठज्यू, कार्य समितिका उद्योग वाणिज्य महासङ्घका सम्पूर्ण कार्य समितिका सदस्य साथीहरू, विभिन्न जिल्ला नगर र कमोडिटी एसोसिएसनका प्रतिनिधि साथीहरू, यस सङ्घका पदाधिकारी एवं पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण व्यवसायी मित्रहरू, यहाँहरू सबैलाई बिहानको अभिवादन छ। यस सङ्घको जुन रजत जयन्ती तपाईँहरू मनाउँदै हुनुहुन्छ, मलाई कुनै पनि संस्थाको एउटा रजत जयन्ती 25 वर्ष पुग्नु भनेको एउटा ठुलो गौरवको अवसर हो। यो संस्था स्थापना कालदेखि नै मैले वस्तुगत सङ्घमा रहेर यो सङ्घका अध्यक्षहरूसँग मिलेर मैले काम गर्ने अवसर पाएको छु। यहाँहरू सबैलाई म उद्योग वाणिज्य सङ्घ काठमाडौँ र सम्पूर्ण व्यवसायहरूको तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। साथीहरू, मलाई लाग्छ तपाईँहरू एकदम साहसी व्यवसायी भनेको यो चीनसँग काम गर्ने व्यवसायहरू मात्रै हो। आज होइन, सदियौँदेखि माननीय मन्त्रीज्यू, मलाई लाग्छ त्यो चारकोसे झाडी क्रस गरेर इन्डियाको सामान त्यो हिमालको त्यो खोज काटेर तिब्बत पुऱ्याएर, तिब्बतदेखि चीनसम्म पुऱ्याएर, तिब्बत र चीनका सामानहरू भारतसम्म पुऱ्याएर यो देशलाई समृद्धि बनाउने यही व्यवसाय हो जो व्यवसाय चीनसँग सीमा पार गरेर काम गर्थ्यो। त्यस कारणले पनि तपाईँहरू साहसिक व्यवसायहरूको यो 25 वर्ष पुरा भएको यो जुन सङ्घको इतिहास छ, यो इतिहास सधैँ स्मरणीय रहनेछ र आउँदा दिनहरूमा पनि तपाईँहरूले आफ्ना व्यवसायहरूको हक हितको लागि काम गर्नुपर्छ, गर्नुहुनेछ। त्यसको लागि म पनि तपाईँहरू साथमा काम गर्न तयार छु। साथीहरू, आज चैते दसैँ, यसको अवसरमा पनि तपाईँहरू सबैलाई शुभकामना छ। आफ्नो घरको यो पर्वलाई छोडेर तपाईँहरू यहाँ आउनु भनेको यो संस्थाप्रतिको तपाईँहरूको माया हो, ममता हो। यो संस्थाहरूमा तपाईँहरू बस्नु भनेको के हो त भन्दा यसमा आफूले पैसा दिएर, आफूले श्रम दिएर, समय दिएर, बुद्धि दिएर संस्थामा बस्नु भनेको आफ्नो हितको लागि काम गर्नुभएको हो। यहाँहरू सबैलाई म एकदम बधाई दिन चाहन्छु। तर हेर्नुहोस्, विडम्बना के छ भने माननीय मन्त्रीज्यू, नेपालको सीमा पारी चाहे तपाईँ उत्तर हेर्नुहोस् या दक्षिण हेर्नुहोस्, त्यहाँको पूर्वाधार प्रष्टसँग विकास भएको हामीले अनुभूति गर्न सक्छौँ। तर नेपालभित्रको जुन पूर्वाधार छ, हाम्रा बाटोहरू हिजोको त्यो 200 वर्ष अगाडिको बाटोभन्दा कम छैन, फरक छैन। भनेपछि हामी के चाहँदैछौँ? माननीय मन्त्रीज्यू, मलाई थाहा छ नेपालको इतिहासमा अर्थमन्त्री र उद्योग मन्त्री एकैजना हुँदाखेरि अर्थ मन्त्रालय उद्योग मन्त्रालयबाट पास गरेको फाइललाई अर्थ मन्त्रालयको मन्त्रीज्यूले सदर गर्न सक्नु भएन। नेपालको ब्युरोक्रेसी त्यस्तो छ। त्यस कारणले साथीहरू, म धेरै कुरा अध्यक्षज्यूले भनिसक्नु भएको छ। म यो जुन नेपालमा आपूर्तिको विषयमा आपूर्तिलाई व्यवस्थित गर्नुको लागि तपाईँहरूले गर्नुभएको योगदान राज्यले पनि प्रशंसा गर्नुपर्छ र सङ्घ संस्थाहरूलाई पनि राज्यले सहयोग गर्नुपर्छ। अहिले जति पनि कानुनहरू बन्छन् ती नियन्त्रणमुखी कानुनहरू भइरहेका छन्। अहिले मूल्याङ्कनको कुरा उठाउनु भएको छ। हो, मूल्याङ्कन यदि गल्ती व्यापारीले गर्यो भनेदेखि जरिवाना गर्ने प्रावधान छ भनेदेखि एउटा कर्मचारीले गलत मूल्याङ्कन गर्यो भने उसलाई पनि कारवाही गर्ने प्रावधान किन राख्न सक्दैन सांसदहरूले? बराबर हुनुपर्छ। एउटा कर्मचारी पनि यो देशको नागरिक हो, हामी व्यवसाय गर्ने पनि नागरिक हो भनेदेखि नागरिकहरूले कर्मचारीले गरेको काम जम्मै असल नियतले काम गरे हो रे, हामी व्यवसायले पनि देशलाई सेवा गर्छौँ भनेर संसारको कुन क्षेत्रमा के सामान सस्तोमा पाइन्छ भनेर हेरेर हामी आयात व्यवसाय गर्छौँ, सरकारलाई कर तिरेर। एकजनाले गलत गर्छ भने हो, मानिसले गलत गर्छ, त्यो गलत गर्न दिनु भएन। अहिले मान्य मन्त्रीज्यू, मलाई लाग्छ अहिले बजेट छ हाम्रो, जेठ 15 गते बजेट आएपछि त्यो बजेट आएको भोलिभित्र बिहान सूर्योदय भएपछि तपाईँकै पार्टी एउटै हुनुहुन्छ, अर्थमन्त्री पनि तपाईँ पनि, त्यस कारणले त्यसको भोलिपल्टदेखि नेपालका सबै व्यवसाय उद्योगीहरू अब आर्थिक चलायमान हुन्छ, अब व्यवसाय के गरौँ, अब उद्योग के गरौँ भन्ने किसिमको बजेट यसपालि आओस् भन्नेमा हामी आशावादी छौँ। म धेरै कुरा भन्न चाहन्न, अहिले तपाईँहरूको धेरै साथीहरू छ, एक दुईवटा कुरा परिवर्तन गरिदिनुहोस्। मलाई लाग्छ देश हामी काम गर्न तयार छौँ, उद्योगिक व्यवसायहरू जोखिम उठाएर काम गर्न तयार छौँ, नोक्सान हुनको लागि पनि तयार भएर हामीले काम गरिरहेको छौँ, यो होइन। त्यस कारणले अहिले यो जुन बजेटमा भन्सार अहिले हामी साना व्यवसायहरू यहाँ करिब करिब 10-15 लाख साना व्यवसायहरू छन्, उनीहरूलाई 2 करोडको थ्रेसहोल्ड राखेर 1% या 0.75% फिक्स इन्कम ट्याक्स गरिदिने हो भनेदेखि, भ्याटको थ्रेसहोल्ड गरिदियो भनेदेखि 2 खरबभन्दा बढ्ता कर डाइरेक्ट आउँछ बिना कुनै विचलन। त्यसकारण यस्ता कार्यक्रम अहिले भ्याटको थ्रेसहोल्ड 50 लाखलाई 2 करोड गरिदिनुहोस्। र अहिले राज्य आफैले अर्थ मन्त्रालय के भन्छ, 45% 55% यो अवैध व्यापार छ। त्यो 45% अवैध व्यापारलाई कम गर्नको लागि राज्यले अर्थ मन्त्रालयले हामी त्यसलाई 25% झार्छौँ भनेर लक्ष्य ल्याओस् न, त्यसले त राजस्व उठिहाल्छ। दोस्रो कुरो अहिले जुन छ तपाईँको यो जुन एमआरपीको विषयमा अहिले अर्थ मन्त्रालय यो वाणिज्य मन्त्रालयबाट एमआरपी सिओदेखि हवाईजहाजसम्म गाडीसम्म राख्नुपर्छ भनेको छ। यसको उद्देश्य हामीले बुझेनौँ। एमआरपी राख्नुपर्ने वस्तु हामी खुल्ला बजार अर्थतन्त्रमा छौँ कि हामी कन्ट्रोल अर्थतन्त्रमा छौँ, त्यसका यो विषयमा हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ। यो जरिवाना कति उठाउने भनेर त्यो अधिकारी यो जुन डिजीलाई लक्ष्य दिनु भएन। मलाई लाग्छ यो साल जरिवाना एक पैसा पनि गर्नु परेन, देशमा मूल्य वृद्धि गलत काम गर्ने जम्मै जिरोमा छ भन्ने सुन्न पाइने नेपाली जनताले कहिले हो, यसको लागि सरकार काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले मलाई लाग्छ जरिवाना र ब्याज राजस्वको अङ्ग हुन सक्दैन। त्यस कारणले यसपटक राज्यलाई अब राजस्वको कमी छ, मलाई लाग्छ विभिन्न निकायमा हाम्रो उद्योगी र व्यवसायहरूको कर सम्बन्धी राजस्व सम्बन्धी विवादहरू छन्, ती विवादहरूलाई राज्यले एकपटकको लागि यसलाई ब्याज र जुन जरिवाना मिना गरेर तिर्नले समय दियो भनेदेखि मलाई लाग्छ सरकारको राजस्व कमीको समस्या हल हुनेछ। यसकारणले एउटा आमूल परिवर्तन हुने बजेटको आशा हामी गरेका छौँ। यसले हामी निराशा होइन, निराश त सबैलाई थाहा छ, समस्या के छ सबैलाई थाहा छ, मान्य मन्त्रीज्यूहरूदेखि लिएर सबैले समस्या बोल्नुहुन्छ। समस्याको निराकरणको लागि केही राम्रो कुराहरू आओस् भन्ने कामना गर्दै तपाईँहरू सबैलाई बधाई र शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद दिनेश श्रेष्ठ सरलाई, एफएनसीसीआईका पूर्व उपाध्यक्ष। अतिथिको आसन ग्रहणको क्रमलाई म फेरि पनि यहाँ जोड्दैछु। भोटेकोशी गाउँपालिकाका निवर्तमान प्रमुख राजकुमार पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा प्रमुख अतिथिज्यू माननीय मन्त्रीज्यू यो कार्यक्रमपछि अन्य पनि उहाँहरूको कार्यक्रम रहेको छ, यसर्थ उहाँको उपस्थिति हाम्रो लागि निकै नै महत्त्वपूर्ण छ र अन्तिमसम्म उहाँको उपस्थिति रहोस् भन्ने हाम्रो कामना छ। यसको लागि पनि म शुभकामना मन्तव्यलाई छोटो पारिदिन हुन हाम्रा वक्ताज्यूहरूलाई म अनुरोध गर्दछु र यो अनुरोधसँगै अब म नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री राजेश कुमार अग्रवालज्यूलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्छु। धन्यवाद। वक्ताज्यू आइपुग्नु भएको रहेछ, अतिथिज्यू हाम्रो आउनु भएको छैन, सायद आउनु भएपछि फेरि बोलाउँला। अब भने सम्मान कार्यक्रमतर्फ म अग्रसर हुन्छु र सम्मान कार्यक्रममा सहजीकरण गरिदिनु हुनको लागि म यहाँ यस नेपाली हिमालय सीमापार वाणिज्य सङ्घका सदस्यज्यूहरूलाई पनि अनुरोध गर्छु र सँगसँगै हाम्रो प्रमुख अतिथिज्यूले यो सम्मान प्रदान गर्दै गर्नुहुँदा डायसमा आसीन हाम्रा विशेष अतिथिज्यूहरूको पनि साथ सहयोग रहनेमा विश्वस्त छु।
कार्यक्रमका प्रमुख अतिथि उद्योग तथा वाणिज्य मन्त्रीज्यू, नेपाल उद्योग वाणिज्य सङ्घका कोषाध्यक्षज्यू, चेम्बर अफ कमर्सका उपाध्यक्षज्यू लगायत एफएनसिसिआईका केन्द्रीय सदस्यहरू र अन्य विभिन्न वस्तुगत सङ्घबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यस संस्थाका पूर्व संरक्षक सभापति र सम्पूर्ण पदाधिकारी र उपस्थित सम्पूर्ण व्यवसायी साथी, पत्रकार साथीहरू र सम्पूर्णमा म नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यो 25औँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएकोमा यहाँहरू सबैमा न्यानो स्वागत तथा व्यावसायिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार र अभिवादन। आजको हाम्रो यो ऐतिहासिक कार्यक्रममा अतिथिज्यूबाट, प्रमुख अतिथिज्यूबाट महत्त्वपूर्ण कुराहरू आइसकेका छन् र यहाँहरूका यी महत्त्वपूर्ण कुराहरूको लागि र महत्त्वपूर्ण सुझावको लागि हामी संस्थाको तर्फबाट विशेष रूपमा धन्यवाद दिन चाहन्छौँ। हामी हाम्रो बारेमा धेरै भन्नुपर्ने छैन। उत्तरी नाका इतिहासका रूपमा हेर्ने हो भने हामी वस्तु विनिमयबाट यहाँ आइपुगेका हौँ। हिजो हाम्रा बाउबाजेहरूले, बाले नभनौँ बाजे जिजूहरूले यताबाट चामल पिठो लिएर कुतीसम्म जानुहुन्थ्यो र कुतीबाट नुन लिएर काठमाडौँसम्म आएर व्यापार गरेको इतिहास हामीले पढ्न सक्छौँ। हिजो जति बेला बाटो थिएन त्यति बेला पनि ट्रेड हुन्थ्यो, जति बेला विश्वमा आधुनिक केही संरचना थिएन त्यति बेला नै व्यापार हुन्थ्यो। त्यो सभ्यता बोकेको नाका हो उत्तरी नाका। मानव जिन्दगीका सूचकहरूसँग जोडिएका छन् मात्रै अहिले आधुनिक व्यापारसँग जोडिएको छैन उत्तरी नाका, सांस्कृतिक रूपमा जोडिएको छ। धेरै चिजहरूको त्यहाँ आदान प्रदान हुन्छ र त्यो नाकालाई आज समृद्ध गर्न र आफ्ना जिन्दगी र राज्यलाई कर दिएर व्यवसाय गर्न हामी आबद्ध भएका सम्पूर्ण व्यवसायीहरू सम्पूर्णमा आज हामी यसरी यो 25औँ वर्ष पुगेर कार्यक्रम गर्न पाउँदा हामी साँच्चै गौरवान्वित भएका छौँ र यहाँहरूको साथ सहयोग रहिरह्यो भने अझ हामी सयौँ वर्षसम्म पनि हाम्रा समस्याहरूका बारेमा, हाम्रा पीडाहरूका बारेमा पैरवी गर्दै र राज्यलाई यो समृद्ध बनाउने बाटोमा जाने एउटा लक्ष्यका साथ अगाडि बढिरहनेछौँ र यसको लागि सबैको हामीलाई साथ र सहयोग चाहिन्छ। आधुनिक व्यापारका बारेमा धेरै कुराहरू आइसकेका छन्। मन्त्रीज्यूले भन्नुभयो ल्याउने मात्रै काम भयो, लाने काम कम भयो, सत्य हो। आज हामीले तथ्याङ्क हेऱ्यौँ भने 3 खरबको लगभग लगभग ल्याएका रहेछौँ, 4 अरबको पनि पठाउन भ्याएर रहेछौँ। अब यो कुरा सत्य हो, तथ्याङ्कले त्यही भन्छ। र हामीले अलिकति अध्ययनमा अनुसन्धानमा केही कमी गरिरहेका छौँ कि भन्ने पनि भान हुन्छ। जस्तो अघि मन्त्रीज्यूले बुङ्गुरको कुरा गर्नुभयो, खुसी लाग्यो। चीन भन्ने देशमा ब्राजिलबाट 1 अरब डलरको बुङ्गुर पोहोरको साल गएर रहेछ कि चीन भन्ने देशमा 1 अरब 90 करोडभन्दा माथिको बुङ्गुर चाहिँ ब्राजिलले चीनलाई बेच्दो रहेछ। त्यसका केही मापदण्ड होलान्। हामीले उठाएको क्वारेन्टाइनको कुरा त्यो मापदण्ड मिट गर्ने गरी भयो भने हामी यहाँ बुङ्गुर उत्पादन गर्न सक्छौँ नि। मापदण्ड मिट गराइदिनु पर्यो। चीनले कस्तो खालको त्यो सामान माग्छ त्यो गरिदिनु पर्यो। सायद एउटा हाम्रो संरचना पनि छ, नेपाल सरकारले लासामा अनि महावाणिज्य दूतावास राखेको छ, छेन्दुमा पनि होला, ग्वान्जोमा छ, बेजिङमा छ। तिनीहरूको स्ट्यान्डर्ड के हो त हामीलाई यहाँ भनिदिनु पर्यो नि। उहाँहरूले त्यहाँको स्ट्यान्डर्ड सहितको यसरी उत्पादन गर्ने, यसरी प्याकेजिङ गर्ने र यसरी पठाउने भन्यो नि यहाँ सबै इन्भेस्टरहरू हो उपस्थित, यहाँका महानुभावहरू, यहीँबाट तपाईँको धेरै अरब लगानी हुनसक्छ, तर वातावरण त चाहियो नि। अभिभावकत्व कमी भयो भन्ने कुरा हो हाम्रो, र हामीले भन्ने राज्यलाई नै हो, हाम्रो अभिभावक राज्य हो भन्ने हामी बुझ्छौँ। त्यो हिसाबले मैले यो प्रसङ्गलाई यहाँ जोडेँ। र एउटा महत्त्वपूर्ण काम भएको छ बिआरआईको। यसको लागि तत्कालीन अहिलेको जुन सरकार छ त्यसका त्यो सरकारलाई हामी व्यवसायीहरूको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। व्यावसायिक वातावरण निर्माणको जुन पहल कदम भएको छ, सुरुवात भएको छ, अध्यादेशका सबै कुराहरूमा हामी अभिभावकत्व चाहन्छौँ, मात्रै कुरा यति हो। र हामी वैध व्यापारको प्रवर्धन पनि चाहन्छौँ, वैध व्यापारको प्रवर्धन पनि चाहन्छौँ। जुन धेरै कुराहरू आइसकेका छन्, धेरै साथीहरू थाकिसक्नु पनि भएको होला, अब भाषण मात्रै कति सुन्ने भन्ने कुरा नि हुन सक्लान्। त्यसले गर्दा मैले धेरै तथ्याङ्क र डेटाहरू यहाँ मसँग थियो र पनि मैले सबैजना अध्ययनशीलै हुनुहुन्छ अहिले यहाँ, के कमी छ र बुझ्न के गाह्रो छ र। अब सुझावका लागि मन्त्रीज्यूलाई हामी आउने नै छौँ, यसको लागि मलाई विशेष रूपमा धन्यवाद। र म अन्त्यमा उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी महानुभावहरूमा हिजो इतिहासदेखि आज वर्तमान बोक्नुभएका र भविष्य बोक्नुभएका र राज्य निर्माणमा समृद्धिको यो यात्रामा आफूलाई सक्षम रूपमा चाहिँ उभ्याउनुभएका एफएनसिसिआईमा रहेर थुप्रै सेक्टरमा एउटा चाहिँ विद्वता हासिल गर्नुभएका व्यवसायी मित्रहरू, अग्रज व्यवसायी दाजुहरू सम्पूर्णमा नेपाल हिमालय सीमापार वाणिज्य सङ्घको 25औँ वार्षिक साधारण सभा तथा रजत जयन्ती समारोहमा हामीले दिएको निमन्त्रणलाई स्वीकार गरेर यहाँहरूका चाहिँ तपाईँको व्यस्तताका बावजुद यहाँ आउनुभयो, हामीलाई सुनिदिनु भयो, हामीलाई सुनाइदिनु भयो, व्यावसायिक ज्ञानहरू जुन दिनुभयो, यसका लागि यहाँहरू सम्पूर्णमा मुरी मुरी धन्यवाद दिँदै अझै हाम्रो कार्यक्रममा बसेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षाले म आजको यो औपचारिक कार्यक्रम यहीँनिर समापन भएको घोषणा गर्छु। धन्यवाद।